ओके, फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ दाइलाई।
हस्, मेरो पनि एकदमै स्वागत छ, नमस्कार। दर्शकहरूलाई पनि एकदमै हृदयदेखि नै एकदम नमस्कार।
हजुर त नमस्ते गर्दाखेरि पनि तपाईँको थेगो नै याद आउने रहेछ कि दाइ।
हजुर हजुर, वरिष्ठ, हस् त नमस्ते।
ओके, त्यो एउटा थेगोले यति पपुलर बनायो जहाँ जुन मासमा तपाईँ पुग्नु भएको थिएन त्यो मासमा पनि पुर्यायो होइन।
हजुर एकदमै,
अल नेपाली जसले चाहिँ नेपाली हास्य व्यङ्ग्य टेलिसिरियल मन पराउनुहुन्थ्यो, हास्य व्यङ्ग्य विधा मन पराउनुहुन्थ्यो, त्यो विधाका हरेक अडियन्समा आज पुग्नुभयो होइन।
हजुर हजुर
त्यो एउटा एचिभमेन्ट र त्यहाँसम्म आइपुग्दाखेरिको त्यो ठुलै सफलता, त्यो के भन्छ स्ट्रगल पनि थियो होला होइन।
हजुर हजुर।
स्टार्टिङबाटै स्टार्ट गर्न मन लाग्यो मलाई, ठ्याक्कै जस्तो शङ्कर दाईको करियर कलाकारिता चाहिँ कसरी सुरु भएको थियो?
मेरो कलाकारिता चाहिँ 2034 सालमा म पाँचखालमा बस्थेँ समाज कल्याण केन्द्रमा,
दाइ चस्मा चाहिँ खोलौँ क्या हो?
होइन किन राम्रो देखिरहेको छ यो चाहिँ नराम्रो देखेर लागि ल ठिकै छ।
कहाँ हेर्नु भएको छ, कहाँ हेर्नु भएको छ जस्तो फिल हुँदो रहेछ कि। अलिकति आँखामा आँखा जुदाएर गफ गर्दा मजा आउँछ।
अनि मैले चाहिँ त्यो अनि होइन फेरि आँखामा आँखा जुन्दा हुँदा फेरि अलिकति फेरि अप्ठ्यारो होला कि फेरि त्यो पनि छ नि होइन, तपाईँको फेरि अलिकति यसो गरेर बानी रहेछ।
ओ my God दाइ, अलिकति राम्रो मान्छे देख्ने नहुने अनि बुढी बिर्सिहाल्ने त भएन नि त फेरि।
होइन त्यो त कहाँ बुढीलाई त म मरेर गए पनि बिर्सिन्न, त्यति माया गर्छु। 2034 सालमा पाँचखालमा त्यतिखेर तात्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्याको सवारी भएको थियो त्यतिखेर।
जोक्स अपार्ट।
अनि राष्ट्रिय गान गाउने, त्यसपछि अनिखेरि त्यसमा त्यो स्वागत गान गाउने उ गरियो। अनि पछि त्यहीँबाट पछि मैले 35 सालमा त्यहीँ एउटा बाटुलो चौरको सभा भन्ने एउटा चाहिँ परिवार नियोजनले गरेको चाहिँ एउटा चाहिँ परजीवी नियन्त्रण केन्द्र भन्ने एउटा परिवार नियोजन तथा परिवार नियोजन तथा परजीवी नियन्त्रण केन्द्र भन्ने थियो त्यहाँ। अनि त्यहीँबाट गऱ्यौँ हामीले, त्यहाँ पाँचखालमा गऱ्यौँ, पलाञ्चोक भगवतीमा गऱ्यौँ भनौँ, अनि त्यसपछि उता बालुवामा गऱ्यौँ।
सडक नाटक गर्नुभयो?
अब मेरो त्यहीँबाट गरी गरी 2034 सालबाट कलाकारिता सुरु भएको हो।
त्यो कस्तो हुन्थ्यो हुन्छ नि त्यो बेलामा, जस्तो फ्यामिलीको सपोर्ट अथवा त्यो माहौल, आफ्नो रहरहरू पनि एक्सप्रेस गर्न नसक्ने सिचुएसन पनि हुन्थ्यो भन्छ नि त कतिजनाले त।
होइन त्यो त यस्तो भयो, म यस्तो अभागी मान्छे कि म चाहिँ मैले मेरो बुवाको पनि मृत्यु देख्न पाइनँ, मैले मेरो आमाको पनि मृत्यु देख्न पाइनँ, मैले मेरो 4-5 जना हाम्रो सन्तान हो, त्यसमा 2 जना दिदीहरू, 3 जना हामी दाजुभाइमध्ये म कान्छो। मैले जेठी दिदीको पनि बिहे खान पाइनँ, अनि त्यसपछिको दिदीको पनि पाइनँ, माइली दाईको पनि पाइनँ, 3जनाको मैले पाइनँ।
ढिला जन्मिनु भएको?
हजुर होइन, ढिला त के जन्मिनु, म र मेरो माइली दाई चाहिँ जम्मा 18 महिनाको जेठो कान्छो हो।
ढिला जन्मिनु भएको? किन बिहे खान पाउनु भएन त?
भनेपछि म यहाँ आफ्नो बाबुआमा हुँदा हुँदै पनि म अनाथालयमा गएर बसेको थिएँ।
किन दाइ?
अब त्यो यहाँ नखोल्नु, धेरै कुराहरू छ त्यसमा होइन।
होइन नि त, अलिकति अब जस्तो सबै चिजहरू
होइन त्यो चाहिँ के भयो भने अब म चाहिँ 2030 सालतिर एउटा चाहिँ यो ठुलो एउटा हाइटेन्सन जुन चाहिँ देवघाटबाट आएको, त्रिशुलीबाट आएको एउटा 66,000 भोल्टको करेन्टमा म मर्न भनेर चाहिँ त्यो समाउनु भनेर गएको। त्यो चाहिँ फेरि अनि म जाँदाखेरि अब यो काल नआइकन त त्यो हुँदो रहेछ।
या।
अब मैले यसो गरेर त्यो कालोमा यसो सामान जाँदा यतिसम्म हात लगेको थाहा छ, त्यसपछि मलाई केही थाहा छैन, पुरा आगो लागेर अनि फेरि करिब करिब 80 फिटबाट म तल खसेर अनि पुरा शरीर डढेर वीर अस्पतालमा मलाई चाहिँ अञ्जनी कुमार शर्मा त्यतिखेरकै त्यहाँको एमडी मेन डाक्टर हुनुहुन्थ्यो अञ्जनी कुमार शर्मा, अहिले त भित्र गइसक्नुभयो। उहाँले शुद्ध आशा मारेको, मेरो परिवारले शुद्ध आशा मारेको, 6 महिनामा मेरो होस आएको, 1 वर्ष कन्टिन्यू म वीर अस्पताल बसेर अनिखेरि म घर गएको। अनि त्यतिखेर गइसकेपछि अलिकति बुवाको त्यो दुर्व्यवहार आदि इत्यादिले गर्दाखेरि बुवामा हुँदा हुँदै म अनाथालयमा गएर बसेको मान्छेमा
सुरुमा किन मर्न मन लागेर तपाईँ करेन्टमा जानुभयो? के कुराले विरक्तिनु भएको थियो त त्यो एजमा पनि?
होइन, म त अब त्यो बच्चै थिएँ। मेरो दाइले चाहिँ बच्चै भन्नाले अब त्यतिखेर म त्यही अब 8-10 वर्ष कति भनौँ न, अनि त्यो बेलामा दाइले हामी मर्नुपर्छ गर्नुपर्छ भन्नुभयो।
कति वर्षको हुनुहुन्थ्यो?
तर मैले चाहिँ के भन्ने भने होइन मर्नुहुन्न, बल्ल बल्ल पाएको जीवन को मर्छ, मर्दैन म त भने, ल त्यसो तिमी नमरे नमर म त मर्ने भनेर भन्नुभयो क्या दाइले। जब 18 महिना मात्रै जेठो कान्छो हो, हामी दाजुभाइ हो, अलिकति हामी घरबाट भाग्ने गर्ने, जङ्गलमा गएर बस्ने गर्ने आदि इत्यादि थियो।
किन त्यस्तो माहौल कस्तो थियो र त्यहाँ?
अनि त्यसमा चाहिँ अब मलाई चाहिँ बाघले पनि सुँगेर बाँचेको मान्छे म, त्यत्रो करेन्टबाट खसेर बाँचेको मान्छे म, आज तपाईँ जस्तो राम्रो मान्छेसित भेट्नु ल्याएर चाहिँ त्यही भएर हो क्या।
ओ my God. दाइ होइन, जस्तो फ्यामिली माहौल चाहिँ कस्तो हुन्थ्यो र के कुराले गर्दाखेरि त्यस्तो नेगेटिभ थटहरू तपाईँको?
होइन यस्तो भयो, त्यो भएको चाहिँ के हो भने जहाँ अभाव त्यहाँ कलह, जहाँ कलह त्यहाँ अशान्ति, जहाँ अशान्ति त्यहाँ अब जे पनि हुन्छ क्रान्ति हुन्छ नि त होइन।
हो हो हो।
अनि त्यो भएको कारणले चाहिँ अब बुवाले चाहिँ उता इन्डियामा चाहिँ मेरो बुवाले चाहिँ अब ड्राइभिङ गर्नुहुन्थ्यो अरे पहिला रिजर्भ ब्याङ्क अफ इन्डियाको।
हजुर।
अनि त्यहाँबाट बुवा चाहिँ लिएर आएको सम्पत्ति चाहिँ तपाईँको उतिखेरै अब सबै चोरी भएछ। सबै आएर अब कसले चोरी भयो त्यो सब मेरो बच्चाहरू, म त जन्मिएको थिइनँ त्यतिखेर होइन। अनि सबै मेरो परिवारहरू सबै उहीँ, मेरो दुईजना दाइ दुईजना दिदी उहीँ कलकत्तामा जन्मिनु भएको। अनि मेरो दाइलाई चाहिँ त्यस्तै 18 दिन कि कति भएपछि मेरो माइली दाइ आएको, अनि यहाँ आएको 1.5 वर्ष म जन्मेको। त्यो पछि सबै सम्पत्ति चोरेर गइसकेपछि, चोरी भइसकेपछि त्यसो त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति चोरी भइसकेपछि त गाह्रो हुन्छ नि त।
अलिकति विरक्तिनु पनि भयो होला।
त्यही भएर अलिकति घरमा त्यही झगडा हुने, अशान्ति हुने, अब खान नपुग्ने, अनि त्यसपछि धेरै जसो आमा बुवा झगडा गरेर नि पनि हुन्थ्यो। अनि खोइ कहाँ के हो के हो, हामीलाई चाहिँ घरबाट भाग्ने, जङ्गलमा गएर बस्ने, त्यो नजिकै हाम्रो जङ्गल थियो, त्यो जङ्गल अहिले पनि छ, त्यो कसले बिगारेको अरे के गरेको अरे भन्थ्यो।
घरमा बस्नै मन नलाग्ने।
अनि त्यही भएर चाहिँ त्यही बेलामा चाहिँ अनिखेरि त्यहाँबाट हामी त्यहाँ खम्बामा चढेर खेलिरहेको थियौँ। पहिला कुरा भएको थियो मर्ने भन्ने, मैले नमर्ने भने, पछि आइसकेपछि अब त्यहाँ त्यस्तै घटना भयो। घटना भएर अनिखेरि त्यहाँबाट जबरजस्ती ल भनेर अब ज्यान बचाउनको लागि मर्न गएको,
ओ my God.
बुझ्नुभयो नि, ज्यान बचाउनको लागि मर्न गएको।
कस्तो सिचुएसन आउने है लाइफमा, हुन्छ नि, सोच्दै नसोचेको।
मैले धेरै मेरो भनौँ न मेरो
अहिले सोच्दा त अचम्म पर्नुहुन्छ होला मेरो चाहने।
होइन महाकवि लक्ष्मीप्रसादको एउटा चाहिँ त्यो ऊ थियो, उहाँको चाहिँ जीवन भनेको आँधीबेरीमा परेको चरा जस्तो लक्ष्मीप्रसाद देवकोटाको जिन्दगी भन्न सुनेको थिएँ मैले। मेरो चाहिँ त्यो भित्र परेको चरा जस्तो होइन कि म मेरो जिन्दगी नै पुरा आँधीबेरी हो कि त्यस्तो छ मेरो।
ओके, भनेपछि जब तपाईँ हस्पिटलबाट ठिक हुनुभयो, घर जानुभयो, त्यो खालको माया स्नेह नपाएपछि
होइन पाइएन, त्यस्तै उ भयो। अनि त्यो भइसकेपछि अब म यो घरमा बस्दिनँ म भनेर अनि एक हिसाबले अलिकति बुवाले पनि त्यस्तै त्यस्तै वचन उ गर्नुभयो। अनि बुवा चाहिँ म घरमा बस्दिनँ उ गर्नु भनेपछि अनि त्यसपछि कता कता गएर अनिखेरि उता अनाथालयमा गएर बस्यो। र त्यतिखेर पनि मलाई यताबाट पठाउँदा चाहिँ बुवा हुनुहुन्छ आमा हुनुहुन्छ भन्नु नभन्नु नत्र त्यहाँ राख्दैन भनेको थियो। ल भनेर गएँ। उहाँ गइसकेपछि मैले एक कक्षा पनि पढेको थिइनँ, फेरि सानै थिएँ। अब पढ्ने बेला त भइसकेको थियो 2-4 कक्षा, तर स्कुल हालिएको थिएन। दाईहरूले दिदीहरूले पढ्नु भएको थियो, मैले पढेको थिइनँ। अनि त्यहाँ गइसकेपछि अनिखेरि मलाई के आयो आयो त्यो बच्चै बेलामा क्या, करिब करिब म त्यहाँ 32 सालमा गएको हो होइन। अनि मेरो त्यस्तै, अनि मेरो बुवा आमा अहिले भएको मान्छेलाई हुनुहुन्न मर्नुभयो भनेर मैले किन भन्ने, मैले मरिसकेपछि त मेरो बुवा आमा हुनुहुन्छ भनेर त भन्न पाउँदिनँ।
कति 10-11 वर्षको हुनुहुन्थ्यो? या।
नभए ठिकै छ, यहाँ बस्न नराखे नराखोस् भनेर बुवा आमा हुनुहुन्छ भन्ने मैले
झुट बोल्न आएन।
आएन। अनि त्यसपछि त्यतिखेर त्यही भनेर गरेँ। पछि अनिखेरि मेरो त्यही करेन्टमा परेको हुनाले पुरा यो चाहिँ यो पाकेर ऊ भएर म वीरस्थलमा आएँ। वीरस्थलमा आइसकेपछि म 30 सालतिर गएको। अनि त्यति सालतिर आउँदाखेरि आमा चाहिँ यहाँ भर्ना हुनुभएको रहेछ वीरस्थलमा। त्यहीँ आमालाई भेट भयो। त्यो पनि गाउँको एकजना हुनुहुन्थ्यो।
कोइन्सिडेन्टली।
अनि उहाँले चाहिँ आमा अस्पतालमा हुनुहुन्छ हरिश बाबु भन्नुभयो। अनिखेर म आमा कहाँ गएँ, जाँदाखेरि सेतो लुगा देखेपछि बुवा बित्नु भएछ भन्ने कुरा थाहा भयो। एकदम त्यहाँ रोइयो गरियो। तर मैले के भनेर गएको थिएँ म पाँचखाल भने, जबसम्म म एसएलसी पास गर्दिनँ तबसम्म म घर आउँदिनँ, मेरो बुवाको मुख हेर्दिनँ भनेर गएको थिएँ। त्यहाँ आमालाई उ भयो। अनि पछि
माइक अलिकति डिस्टेन्समा मिलाउनु पाए हुन्थ्यो, थोरै यता।
यो अहिले ठिक छ त्यो भयो।
ठिक छ।
अनि त्यसपछि म अब जान्न घर भनेको आमाले होइन, अब तैँले जसलाई चाहिँ त्यो भनेको थिइस् अब उहाँ त बितिसक्नुभयो, जानुपर्छ भनेर घर आउनु जाने भयो। अनि करिब करिब 34 या 35 सालतिर एकचोटि यता त्यो विदेशीहरूले चाहिँ बच्चाहरूलाई अडप्ट गरेर लिएर जाने चलन थियो कि, धर्मपुत्र धर्मपुत्री बनाएर होइन।
अहिले पनि कति ठाउँमा सुनिन्छ।
अनि त्यो चाहिँ त्यहाँबाट हामीलाई गराएको थियो। त्यसमा 1 नम्बरमा म छानिएको थिएँ, 1 नम्बरमा।
तर जानु भएन।
अनि होइन, अनि मैले के भनेँ भने म त उता जाने भने मेरो त्यो शरीर पुरा डढेको छ, मैले नभने नि हुन्थ्यो, कसैले चेक गर्ने थिएन। मैले चाहिँ एकदम इमान्दार भएर त्यो सेलेक्सन गरिसकेको मान्छेले मेरो त यस्तो यस्तो छ, शरीर डढेको छ भने रिजेक्ट भएँ। गाडीमा हालेर कता लन्डन हो कि जापान हो कि अमेरिका हो लिएर गएँ। पाँच सालबाट पारी केराघारी देखिन्थ्यो।
साँचो बोलेको त राम्रो पुरस्कार पाइँदो रहेछ भनेर आँखाभरि आँसु पारेर बसेँ। अनि पछि बुवा त बितिसक्नु भएको थियो। अनि पछि एउटा स्कलरसिप दिने भनेर त्यहाँ अलिअलि यसो बच्चाहरूलाई भनेर एउटा चाहिँ विदेशी एडहरू हुन्थ्यो, त्यो स्कलरसिप दिने बेलामा चाहिँ अनिखेरि मैले अब अनि बुवा आमा को को के के हुनुहुन्छ भन्नु भन्दाखेरि आमा हुनुहुन्छ बुवा बित्नुभयो भने मलाई गाली गर्नुभयो अनिखेरि यहाँ त पहिला त हुनुहुन्न दुवैजना हुनुहुन्छ भनेर चाहिँ अहिले चाहिँ मरेछ भन्ने स्कलरसिप पाइन्छ भनेर भन्ने होइन, हिजो बुवा आमा हुनुहुन्थ्यो, मैले हुनुहुन्छ भने अहिले बित्नुभयो, बुवा त्यही भएर बितेको भनेको भने ल तिमीले पाउँदैनौ, तिमी फटाहा रहेछौ, झुटो बोल्दो रहेछौ, तिमीले पाउँदैन जाऊ। अनि पछि कहाँ कहाँ के कुरा भयो त्यहाँको हाकिमहरूसित गरेर होइन ऊ त असल मान्छे हो, राम्रो मान्छे हो, क्लासमा नि सधैँ फर्स्ट हुने मान्छे हो, उसले झुटो बोल्दैन, ऊ घरमा गएको थियो ऊ रहेछ भनेपछि अनि पछि फेरि बोलाएर भन्छ मलाई चाहिँदैन स्कलरसिप भने होइन, किन भने मलाई चाहिँदैन भयो तपाईँको चाहिँदैन, मैले साँचो बोले हो, तपाईँले उल्टै मलाई चाहिँ गाली गर्नु हो, दोषी ठहऱ्याउनु हो, चाहिँदैन भने चाहिँ ल ल मान्छे चाहिँ अलिक फटाएर छौ, झुटो बोल्दो रहेछौ भनेर फेरि स्कलरसिप दियो। अब त्यस्तो साँचो बोलेर मैले जीवनभर धेरै धोका पाएको छु, तर अहिलेसम्म म फेरि झुटो बोल्दिनँ, साँचै बोल्छु, साँचो बोल्छु, तितो बोल्छु।
झुटो बोलेर हुने पीडा भन्दा बरु साँचो बोलेर हुने क्षणिक पीडामा मजा हुन्छ नि त होइन र?
त्यही नै हो, हजुर, त्यही नै हो।
लाइफमा एटलिस्ट शान्ति त हुन्छ नि त होइन? चाइल्डहुड त कस्तो हुन्छ रहेछ है तपाईँको त, मैले त एक्सपेक्ट
होइन मेरो चाइल्डहुडको कुरामा हेर्ला त अब हामी यहाँ पुरा भन्नुभन्दा पनि एउटा
स्टोरी नै लेख्यो भने पनि
लाइकनेपाल.कमले चाहिँ एउटा त्यहाँ मेरो यसलाई इन्टरभ्यू छ, 46 मिनट मैले कन्टिन्यू बोलेको छु, त्यसमा सबै मैले पढेको छु, त्यसमा त्यो के सबै मैले एकहोरो बोलेर सबै कुरा मैले त्यहाँ खोलेको छु, त्योभन्दा अगाडि खोलेको थिइनँ, त्यो पनि 7-8 वर्ष कति भइसक्यो त्यसमा होइन, चाहिँ मैले त्यसमा भनेको हो।
कभर गरे हो। बायो मैले जस्तो अगाडि या
अब हामी चाहिँ यो एकदम व्यक्तिगत कुरातिर भन्दाखेरि पनि मेरो विधवाको सिन्दुर भन्ने एउटा सिरियल आउँदैछ, त्यतातिर जाने।
होइन, अब पोडकास्टमा कुरा गर्दै जाँदाखेरि त अडियन्सलाई पनि थाहा छ यहाँ कस्तो खालको कुरा हुन्छ भन्ने कुरा होइन। ओके, हुन्छ नि। त्यसपछि जस्तो त्यो त्यसरी हुर्किरहेको मान्छे आर्ट फिल्डमा चाहिँ कसरी कनेक्ट हुनुभयो? अब त्यहाँबाट जाऊँ न त।
होइन त्यही त आर्ट फिल्डमा त मैले भने नि त्यहाँ गएँ, गइसकेपछि राजा रानीको अगाडि चाहिँ राष्ट्रिय गान गाइयो, स्वागत गान गाइयो, अनि पछि त्यहाँ यसो बेलुका प्रोग्राम हुन्थ्यो, यसो गीतसित गाइयो, दोहोरी गाइन्थ्यो गर्न्थ्यो। अनि पछि त्यो एउटा बाटुल सरको त्यो सभा भन्ने एउटा नाटक गरियो, त्यसपछि उसले त राम्रो गर्दो रहेछ भन्न थाले। अनि अलिकति गायनमा नै रुचि थियो, राम्रो गाउँदो रहेछ भन्न थाले। अनि अब त्यत्तिकै अलिअलि गर्दा गर्दै उहीँ नाटकहरू गर्न थाले। पछि अब 37-38 सालतिर त हामी त्यहाँ पाँचखालमा चाहिँ हरेक शुक्रबार मैले आफैले लेख्थेँ, आफैले नाटक चाहिँ मैले चाहिँ डिरेक्सन गर्थेँ। अनि त्यहाँको हाकिम जो हुनुहुन्थ्यो उहाँ चाहिँ बढी नै कन्जर्भेटिभ माइन्डको हुनुहुन्थ्यो। त्यहाँ केटीहरू भए पनि उहाँले उहाँलाई खेल्न दिनुहुन्थेन, त्यहाँ केटीहरू पनि थिए नि त, अनाथहरू थियो, खेल्न दिनुहुन्थेन।
त्यो समय नै त्यस्तो थियो नि त स्पेसली।
अनि मैले त्यतिखेर केटालाई नै केटी बनाएर, विशेष गरेर एकजना राजकुमार कोइराला भन्ने हुनुहुन्थ्यो, अनि अर्को एकजना मिनबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो, त्यो केटालाई नै केटी बनाएर हामीले चाहिँ प्रायः जसो कति वर्ष त हामीले हप्तौँ नाटक गऱ्यौँ के हरेक हप्ता शुक्रबार नाटक गर्ने। अब त्यतिखेर बत्ती पनि छैन, माइक पनि छैन, के पनि छैन, वरिपरिबाट चाहिँ त्यहाँ होक्सेबाट भयो, यतापट्टि माथि गएर अन्यकोटतिरबाट भयो, पाँचखालबाट भयो, लामडीबाट भयो, धेरै वरिपरि मान्छेहरू राँको बालेर आउनुहुन्थ्यो। बेलुका देखाउँथ्यौँ हामीले नाटक, नाटक हेरेर अनिखेर जानुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। अनि त्यो राम्रो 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 भन्दा भन्दै
यहाँसम्म आइपुग्नु भयो।
यहाँसम्म आएँ। यहाँ आएपछि अनि त्यहाँदेखि फेरि अब गाउँमा सिकेको, अनि गाउँतिर लाग्यो।
टेलिभिजनको ब्रेक चाहिँ कसरी भएको थियो?
अब गाउँको लागि कसरी होला भनेर फेरि म यहाँ उसमा चाहिँ एक्टिङ सिक्नु भनेर फेरि एक ठाउँमा अब आफूले जानेको छैन होला भनेर एउटा चाहिँ हिमालय कल्चर एसोसिएसन सेन्टरमा त्यहाँ गएँ। त्यहाँ गएपछि त्यहाँ 1-2 वर्ष त्यहाँ सिक्यो, त्यहाँबाट पनि केही भएन। त्यतिखेर एउटा निर्मल गङ्गा भन्ने ड्रामा गरेँ। त्यो ड्रामा गर्दाखेरि चाहिँ मैले रगत छादेँ।
किन?
जातीयतामा आधारित एउटा नाटक थियो, कुन ब्राह्मण, कुन छेत्री, कुन वैश्य शूद्र, काटे सबको रगत आउँछ, सानो ठुलो को छ, महादेव कुन जातका थिए, सतीदेव र पार्वती कुन जातका थिए? के अब भगवान्भन्दा पनि मान्छे ठुला भइसके? संसारमा जात छन् त केवल दुई जात छन्, एउटा लोग्ने मान्छे, अर्को स्वास्नी मान्छे। मैले 39 सालमा लेखेको नाटक यो।
बाफ्रे।
हिमालय कल्चरल एसोसिएसनबाट चाहिँ त्यो सम्भव भएन। त्यसपछि अनि मैले चाहिँ 44 सालमा राष्ट्रिय नाचघरमा अनि यो नाटक चाहिँ हामीले मञ्चन गऱ्यौँ। त्यसमा रगत छादियो। अनि रगत छादिसकेपछि मैले अनि ट्युबरक्युलोसिसको औषधि पनि खाएँ त्यतिखेर 1 वर्षसम्म। अनि मैले अरू धर्म एकदम अनि धर्मपुत्र त्यो के भने छोरो एउटा कुदासित लभ गर्छ,
साँच्चीकै रगत?
म एकदम कट्टर बाउ ऊ त्यतिखेर बाउको रोल गरेँ। अनि मेरो छोरोको रोल चाहिँ दिपक त्रिपाठीले गर्नुभएको थियो, जो चाहिँ नेपालको एकचोटि चाहिँ एकदम राम्रो एकदम एक्टिङ गर्नेमा भनेर धेरै सिरियलहरूमा छाउनु भएको थियो, केही फिल्म पनि खेल्नु भएको थियो उहाँले। अनि त्यो मैले चाहिँ स्वीकार नगर्नाले त्यो केटी मरेको कारणले छोरो पागल हुन्छ, उपचार गर्दा गर्दै उसको मृत्यु भएपछि निर्मल भनेर रोएर गर्ने बेला नाकाबाट तर पहिलोचोटि त सिगान आयो होला भन्ठान्यो।
Oh my God.
अनि गर्दाखेरि करिब हामीले
त्यति तपाईँले त्यति चिच्याउनु भएछ।
किनकि अब राष्ट्रिय नाचघरको त्यतिखेरको आजको जस्तो एडभान्स थिएटर छैन नि त, के साउन्ड सिस्टम छैन, माइक पनि काहीँ कुहीँ गर्ने के हुन्छ, कता अफ हुन्छ के हुन्छ।
के भन्छ साउन्ड सिस्टम। हो हो
अनि त्यहाँबाट त्यहाँ त अब हामी ऊ परसम्म हुन्छ नि त मान्छे, त्यहाँ कसैको तपाईँको 300-400 फिट परसम्मको मान्छेले सुन्नु पऱ्यो होइन।
हो हो। अँ।
अनि त्यो गर्दाखेरि अनि पछि ठ्याक्कै बाइद भयो, त्यति ठ्याक्कै पर्दा लाइन टाइम थियो क्या त्यो। अनि एक हप्तासम्म सेम त्यही ठाउँमा सर आउने रगतै आउने क्या। पहिलोचोटि त मैले त्यो अब पानी के आयो होला फोहोर ऊ भन्ठानी, अब तर पछि त्यही नै भयो।
कहिलेकाहीँ त अब स्टेजमा
अनि पछि पक्कै पनि यो बढी कराएर चाहिँ ऊ भएको हो भनेर अनिखेरि त्यहाँबाट मैले कराउनु कम गरेँ, बिस्तारै कम भयो। अनि जुन सिरियलको लागि चाहिँ अनि पछि अब त्यसपछि स्टेजमा आयो, कसैले हरिवंश भन्ने, कसैले मदन कृष्ण भन्ने, सबैले वा शङ्कर वा भन्ने, घरमा गयो घ्याम परित्तो गर्ने के। अनि मलाई त्यतिखेर एउटा त्यतिखेर मलाई एउटा सम्झना आयो।
व्यवहार चलाउनु चाहिँ गाह्रो।
त्यतिखेर कस्तो सम्झना आयो भने मैले अन्त पनि भनिसकेको कुराहरू हो।
अँ।
भोलि म यो नाटक नाटक भनेर म भोलि कता कता जाउँला, त्यतिखेर त विदेश लाइन चलन त थिएन, म आउट अफ भ्याली जाउँला, कता नाटक देखाउँला, अनि मेरो बिहे होला, मेरो बालबच्चा होला, उनीहरूलाई मैले कोठामा राखौँला, म नाटक देखाउँदा देखाउँदा महिनौ नआउला, अनिखेर राति घनघोर पानी पर्ला, चट्याङ पर्ला, मेरा दुईवटा बच्चा भइसक्यो होलान्, राति एकदम गडाङ गुडुङ र एकदम ए हुरी बताससहित चाहिँ पानी परिरहेको होला, टक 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 ढोकामा आवाज आएपछि छोरो बिरामी छ, श्रीमती हो मेरो श्रीमान आइपुग्नु भयो भनेर आश गरेर ढोका खोल्छे, घरबेटी छ त्यहाँ, खै भाडा दिनु पर्दैन भन्छ 12 बजे आएर घरबेटी है, दिन्छु हजुर अब यहाँ त यस्तो छ, म नाटकमा जानुभएको आउनु भएको छैन, आएपछि पैसा दिन्छु।
इमेजिन गर्नुभयो तपाईँले?
अनि त्यो भएपछि अनि भोलि गर्ला गरेपछि अनिखेर त्यहाँबाट उसले चाहिँ होइन बिरामी हुन्छ दियो तिमीले त्यो दियो पैसा, तिमीले त्यो 6 महिना भइसक्यो त्यहाँ भाडा तिरेको छैन, त्यो तिम्रो लोग्नेले पैसा तिर्ने, यहाँ कुन्टिनी यहाँ कोठा चोरेर भाग्छ, त्यहाँ तिम्रो सामान राखौँ भने पनि केही छैन, एउटा छोटो स्टोभ छ, कुच्चोको भाँडा छ, त्यहाँ एउटा खाट सुद्धा छैन, ल जाऊ तिमी होइन 1000 रुपियाँ दिनु न म बच्चा गर्छु भन्दाखेरि होइन भनेर उसलाई गलत त्याएर बच्चासहित बाहिर निकालेर
नेवारी। अँ। निकाल्देला भन्ने या
सोचेको निकालिदिएला, निकालिदिएर अनिखेर त्यहाँबाट पछि श्रीमती के गर्ला भन्छ भोलि म कलाकार भएर वा शङ्कर वा भनेर मान्छेले कसैले हरिवंश दाई कसैले मदन कृष्ण भने तापनि भोलि त्यो स्थिति भयो भने त मैले के गर्ने भनेर मैले दर्जनौँ नाटकहरू गरिसकेपछि होइन शङ्कर पहिला आफ्नो पारिवारिक स्थिति गर, जतिखेर मेरो बिहे नै भएको थिएन भनेर म नाटकमा ब्रेक गरेर अनिखेरि म आफ्नो व्यवसायतिर लागेपछि त्यही बिचमा अनिखेरि एउटा रूपमती जो रुद्रराज पाण्डेले चाहिँ डिरेक्सन गर्नुभएको, सरदार रुद्रराज पाण्डेले लेख्नु भएको, त्यसमा चाहिँ एउटा विरूपाक्ष पण्डितको रोल गरेको थिएँ, त्यसमा प्रशंसा पाएको थिएँ।
जस्ट
फेरि उहाँले नै गरेको सिरियल भोक र भित्ताहरूमा त्यसमा पनि गरेको थिएँ, आफ्नो काम गर्दै थिएँ। अनि पछि फेरि एउटा लामो गइरहेको सिरियल 51 सालमा यथार्थ यात्रा भन्ने सिरियल आयो हो। त्यतिखेर पनि 51 सालमा म कलाकार 34 सालमा लाग्यो, त्यतिखेर ठमेलबाट राति 2 बजी हिँडेर म उहाँ कुमारीकाल पुगेको छु।
बाफ्रे! Then त्यो बिचमा के बिजनेस सुरु गर्नुभयो तपाईँले?
त्यो बिचमा मैले त्यही एउटा इन्डिया गएर मैले उतापट्टिबाट त्यो स्टोनहरू लिएर आउँथेँ, यो हातमा त्यो पत्थरीहरू, त्यो मुगामा हाल्ने गर्ने त्यो पत्थरी, त्यो जर्कनहरू लिएर आउँथेँ।
पत्थरहरू। अँ।
अनि मैले 51 सालमा एउटा सानो घर बनाइसकेको थिएँ। घर बनाइसकेपछि अब चाहिँ मेरो बालबच्चाहरू मर्दैनन् भनेर अनि फेरि म कलाकार त्योमा लागेको। त्यसपछि अलिअलि फिल्म सिल्म यताउता गर्दै गर्दै अहिलेसम्म छाउन सकेको छैन, हराउन सकेको छैन।
तर एकदम राम्रो छ त, कन्टिन्युटी नै ठुलो कुरा हो नि त, होइन र?
एकदम एकदम thank
पहिला जुन इमेजिनेसन गर्नुभएको थियो बिहेपछि त्यो कुरा त भएन नि त, होइन र?
you.
सबै चिजहरू राम्रो भयो नि त।
होइन त्यतिखेर मलाई अब राति सुतेको कहाँबाट त्यो सम्झना आयो, मेरो बिहे पनि भएको थिएन, मेरो कोहीसित लभ पनि थिएन, भनेपछि मैले त यो गर्नु हुँदैन, मैले चाहिँ छोड्नुपर्छ किनकि यहाँ गरेर केही हुँदैन भनेपछि। तर मैले जे मैले केही गर्नुपर्छ भने चाहिँ भोलि मैले अभियसली भोलि मेरो बिहे हुन्छ, बिहे भएपछि मेरो बालबच्चा हुन्छ, त्यसपछि जिम्मेवारी बढ्छ भन्ने त्यही त्यो सँगै त्यतिखेर गर्ने कति त्यो नाटक गर्ने मान्छेहरूको पछि त्यो पिरले त्यो लोकल सोकल खाएर के के गरेर कतिजना अकालमा मर्नुभयो, कतिको कस्तो हालत छ अहिले हेर्नुहोस् होइन।
मतलब त्यो एजमा पैसा कमाउनुपर्छ है भन्ने भयो। हो।
कतिले त्यहाँबाट आएर धेरै राम्रो पनि गर्नुभएको छ, एकदमै राम्रो गर्नु पनि भएको छ, ठुलो डाइरेक्टरहरू पनि बनिसक्नु भएको छ त्यो बेलाका चाहिँ सहकर्मी साथीहरू पनि।
हो, हो।
तर अब मैले त्यतिखेर जे गरेँ ठिकै गरेँ जस्तो लाग्छ।
एक्ज्याक्टली, एक लेभलको सेटलमेन्ट भएपछि फेरि तपाईँलाई आफ्नो कलाकारितामा हुन्छ नि ब्याक हुनलाई सजिलो पनि त भयो नि त।
हजुर।
र त्यही चिजले अहिले त इभन आफ्नो फ्यामिलीलाई, सन्तानलाई राम्रो फ्युचर पनि त दिनुभएको छ नि त।
होइन, मलाई पहिलेदेखि नै के थियो भने मैले बाल्यकालमा एकदम गरिबी, अशिक्षा र अभाव भोगेको, दुःख भोगेको, चाहेको जस्तो खान नपाएको, चाहेको जस्तो लाउन नपाएको कारणले गर्दाखेरि
दुःख पाएर इभन बाबुआमाको मायामै हुर्किन नपाएको।
अनि त्यसपछि आमाले त माया गर्नुहुन्थ्यो मलाई, आमाले अत्यन्तै माया गर्नुहुन्थ्यो।
गरे पनि टाढा त हुनुभयो नि।
तर आमाले होइन यहीँ हुँदाखेरि पनि त्यो त 10 वर्ष हो त्यहाँ म बसेको त, आमाले मलाई माया बाहेक काखमा राखेर चुम्मा खाने, सुमसुमानी होइन, त्यति बाहेक जे छ मिठो मसिनो पकाएर खाने दिने बाहेक मेरो आमाले केही पनि गर्न सक्नुहुन्थेन गरिबीको कारणले गर्दाखेरि होइन।
गर्ने त्यति भए पनि पुग्छ तर आमाको माया।
त्यति चाहिँ गर्नुभएको थियो भनेपछि अझ त्यतिखेर म जुन अझ त्यो पनि जब म अनाथालयमा गएर बसेँ नि त बाबुआमा हुँदा हुँदै त्यो पीडा त्यो दुःख त ममा छ नि त।
या।
अनि त्यो हुँदा हुँदै मैले त्यतिखेर एउटा प्रण गरेको थिएँ कि मैले जुन दुःख कष्ट र यो गरिबी भोगी, अभाव भोगी, यो मेरो सन्तानले भोग्न दिन्न, भोग्न नपरोस् भनेर।
अभाव।
पढ्न त अब मलाई डक्टर पढ्ने इच्छा थियो, पढाउने कसले?
पछि कतिसम्म पढ्नुभयो अरे?
मैले ब्याचलर पढ्दा पढ्दै छोडेँ
जस अनाथालयमै बसेर पनि पढ्न उ गर्न त पाउनु।
होइन। त्यहाँबाट त मैले 42 सालमा एसएलसी दिएर म उताबाट आएँ।
या।
अनि यतातिर आएर अनिखेरि यता नाटकहरू गर्दै यताउति गर्दै सिक्दै काम गर्दै गर्न थालेँ।
काम गर्दै। तर मान्छेलाई हुन्छ नि नराम्रोसँग पऱ्यो भने त्यो मान्छे एकदम राम्रोसँग उठ्छ भनेर पनि भनिन्छ नि त।
तर म चाहिँ त्यति राम्रो उठे जस्तो लाग्दैन, मभित्र जति क्षमता छ मैले जति गर्न सक्थेँ, म अझै पनि म सामान्य छु भन्छु होइन।
तर हजुरलाई त्यस्तो लागेको होला दाइ होइन? हामीले हेर्दा त।
अहिले पनि मसँगैका साथीहरू या मभन्दा तलैका मान्छेहरूलाई नि म आजकल यसरी हेर्छु, उहाँहरू त्यहाँ पुग्नु भएको छ होइन। अब उहाँहरूले चाहिँ मलाई यसो गरेर हेर्नु होला कता छ भनेर। तर जे छु म जे छु त्यसमा मलाई दुःख मनाउ छैन, म सन्तुष्ट छु।
त्यस्तो विधि पनि होइन होला दाइ।
सबैले एकै किसिमको सफलता पाउन सक्छ, सबैको एकै किसिमको उन्नति प्रगति हुन्छ भन्ने छैन, छैन छैन।
इभन एकै एउटै लेभलको अचिभमेन्ट हुन्छ भन्ने पनि त छैन नि त होइन? इभन तपाईँको त अर्को पुस्ताले पनि त नाम राम्रो गरिरहनु भएको छ नि त, छोरा बुहारी दुवैजना।
हजुर हजुर
कसको छोरा भन्दाखेरि शङ्कराचार्यको छोरा भन्ने त फर्स्टमा आउँछ नि त, इभन हाम्रो राज्यकै कुरा गर्दाखेरि पनि होइन?
हजुर। अब राजकै कुरा गर्दाखेरि त उसलाई त मैले 2.5 वर्षसम्म लिएर आएको कलाकारितामा, 2.5 वर्षसम्म लिएर आएको।
एक्ज्याक्टली, चाइल्ड आर्टिस्टको रूपमा फेमस गराउनु भयो।
2.5 वर्षमा आएर उसले गरिसकेपछि अनि मैले ऊ 4.5 वर्ष हुँदाखेरि एउटा नाटक लिएर गएको थिएँ कि एउटा त्यो यो स्वास्थ्य सम्बन्धी सिरियल लिएर हामी काभ्रे गएको थियौँ। त्यहाँ एकजना उसको बाउ भन्ने मान्छेले गर्नै नसकेपछि अनिखेरि त्यहाँबाट ल राज तिमी सिकाऊ उहाँलाई भनेपछि अनिखेरि त्यहाँबाट ल यसरी भन्नु न भनेर उसलाई कण्ठ नहुने, उसलाई चाहिँ कण्ठ भइसकेछ कि बाउको डायलग।
राजलाई। अह।
अनि त्यतिखेर त्यो 4.5 वर्षकै बेलामा पनि अनि उसले चाहिँ अनिखेरि त्यहाँबाट देखिस् चोर्या हो कि होइन रहेछ, छोराछोरीलाई धेरै पुल पुल्याएर नराख, भोलि साँच्चीकै टाउकोमा टेक्लान् अनि पुनपुरमा हात राखेर बस्नु पर्ला, यसरी भन्नु न भनेर त्यतिखेरै सिकाउँथ्यो त्यसले।
अह।
त्यसपछि अब पछि अनि त्यसपछि ऊ 7 वर्ष जति हुँदा त कालखण्डमा लगेर अनिखेरि त्यहाँ गरेर त्यहाँ एकदमै राम्रो एक्टिङ गरेको छ उसले।
बाफरे, एकदम तीक्ष्ण दिमाग।
अब त्यो सिरियल दुर्भाग्यवश त्यो अनियर हुन सकेन, एकदम त्यो अविरल बग्दछ इन्द्रावती जस्तै जस्तै टाइपको चाहिँ एकदम अत्यन्त राम्रो थियो त्यो चाहिँ।
ए ए ए।
त्यो त्यो गऱ्यो। अनिखेर पछि उसलाई अनिखेरि त्यही सिरियल हेरेर उसलाई सन्तानको मायामा उसलाई अफर आयो, अरू 4-5वटा 5-7वटा फिल्म खेल्यो। खेलेपछि अनि पछि तितो सत्यमा अफर आएर तितो सत्यमा खेल्न थालेपछि ऊ त्यहाँबाट चर्चित भयो।
एकदमै। त्यो बेलामा टेलिसिरियलको फेरि यस्तो क्रेज थियो नि त होइन, बाफ्रे, हरेक क्यारेक्टर एक एक पात्रहरूलाई चाहिँ अडियन्सले नोटिस गर्ने टाइम थियो कि त्यो गोल्डन फेज नै हो जस्तो लाग्छ मलाई टेली श्रृङ्खलाको लागि त। अझै अहिलेको भन्दा जति पनि अनियर हुन्थ्यो सबै फेमसै हुन्थ्यो होइन त त्यो बेलामा त।
होइन, यस्तो हो, यस्तो हो।
यस्तो टफ कम्पिटिसन पनि थिएन जस्तो लाग्छ।
त्यो चाहिँ के भने हामीले अब अहिले हेर्दा त्यतिखेर गोल्डन एज जस्तो लाग्छ होइन। त्यतिखेर त्यत्रो गोल्डन एज जस्तो लाग्दाखेरि पनि एउटा इकोनोमिकली होला आर्थिक रूपले त्यति विधि थिएन होइन। तर अहिले छ नि, म त अहिले चाहिँ गोल्डन एज भन्छु कि।
है, डेभलपमेन्टको हिसाबले।
अहिले हेर्नु न तपाईँ, म नाम कसैको नभन्नु, कसैले अब किन मेरो नाम ल्यायो भनेर भन्नु होला। अहिले आएका सिरियलहरू तपाईँको चाहिँ मिनिमम तपाईँको चाहिँ 12-15वटा सिरियलहरू त तपाईँको चाहिँ त्यो तपाईँको 1 मिलियन क्रस भएको छ।
हिट छन्।
कुनैको हप्तामा चाहिँ कसैको चाहिँ 40 लाखले हेरिरहेछ, 4 मिलियनले, कसैको 5 मिलियनले हेरिरहेछ, कसैको 35 मिलियन छ, कसै ऊ छ। अरू त कुरै छोडिदिउँ न। अब अहिले अस्ति भर्खर आएको जुन एउटा सीता भन्ने सिरियल हो जसमा मेरो बुहारीले खेलेको छ होइन।
हजुरको बुहारी।
अब त्यसमा
हिजो मैले हेरेको 16 आवर्समा 1 मिलियन भ्युज थियो अघि भर्खर।
अब त्यो गर्दाखेरि त्यो त छिटै आएर एकदम वात्तै माथि गयो भने चाहिँ अब त्यस्तो त अहिले ऊ छ।
या हो, दुई तिनटै एपिसोडबाट एकदमै
अहिले चाहिँ जसको भ्युज जान्छ, जसको राम्रो हुन्छ, जुन दर्शकहरूले रुचाइदिनुहुन्छ उहाँहरूले राम्रो छ। दर्शकले त्यो हेर्नलाई पैसा तिर्नु पर्दैन।
या फ्री इन्टरनेट।
आजकल त जहाँ त्यहीँ वाइफाई छ, घरमा वाइफाई गरेर हुन्छ, फ्री इन्टरनेट हुन्छ, त्यहीँ बसेर हेरिदिने हो। उहाँले हेर्दै बापत चाहिँ रिटर्न पाइराखेको हुन्छ। हेर्नुहोस् भनेपछि गोल्डन एज त अहिले पो होला कि।
यस, अनि डेभलपमेन्टको हिसाबमा त हो, डिजिटलाइजेसनको हिसाबमा त, तर फेरि मेरो साइडबाट हेर्दाखेरि चाहिँ कम्पिटिसन पनि त्यति नै टफ छ जस्तो लाग्छ कि।
कम्पिटिसन उतिखेर पनि थियो नि, उतिखेर पनि थियो, तर कम थियो भन्नु न। अब उतिखेर चाहिँ आउँदाखेरि एउटा सिरियल आउनेपछि कुरेर हुन्थ्यो।
त्यही आर्टिस्ट पनि अलिक कम नै हुनुहुन्थ्यो जस्तो लाग्छ नि त, किनकि प्लेटफर्म कम भएपछि मान्छेलाई होप पनि अलिक कम हुन्छ अनि आँट पनि कमले नै गर्छ नि त दाइ, होइन र?
एकदम एकदमै एकदम एकदम
सायद त्यो फेज थियो जस्तो लागेको मेरो बुझाइबाट है त्यो चाहिँ।
सही, एक्ज्याक्टली।
ओके, सीताको कुरा निकाल्नु भयो तपाईँले होइन, घरमै बुहारीको सिरियल सुपर डुपर हिट भइरहेछ, सीता स्पेसल पोडकास्ट हामीले गरि पनि सकेछौँ पहिला। अनि मलाई यसो लागेको तपाईँको विधवाको सिन्दुर पनि आउँदैछ, अलमोस्ट उस्तै उस्तै थिमको हो कि हुन्छ नि, बुहारीलाई नै टक्कर दिनलाई लिएर आएको सिरियल त होइन नि हो कम्पिटिसनमा?
कठै कस्तो प्रश्न सोधेको, अरे शिव शिव, संसारी माया विचित्र भयो त।
कठै बिचरा।
अब मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्य बिग्रिन्छ, नियत क्लियर भएन भने सबै कुरा बिग्रिन्छ।
पेट बिग्रिन्छ। यस।
वास्तवमा कुरो चाहिँ के हो भने यो मेरो विधवाको सिन्दुर भन्ने
रिस उठेर तपाईँले हजुर वरिष्ठ हस् त नमस्ते भन्नुपर्ने थियो अहिले खासमा।
होइन होइन, त्यो मलाई रिस उठेको छैन नि।
मैले रमाइलोको लागि सोधेको है।
यस्तो राम्रो मान्छेसित चाहिँ रिसाएर कहाँ जाने म, होइन? भनेपछि त्यो विधवाको सिन्दुर भने चाहिँ मैले चाहिँ 5 वर्षभन्दा अगाडि नै मैले त्यो एउटा म गर्छु भनेर त्यो टाइटल ऊ एउटा थिम त मैले त्यतिखेरै तयार गरिसकेको थिएँ।
अँ दाइ। थिम ए ए ए
त्यतिखेर मैले बनाउनु पनि आँटिसकेको थिएँ, भद्रगोल पनि गरिरहेको थिएँ। अनि पछि करिब करिब 3 वर्ष अगाडि त्यो गर्न हुने नै आँटेको थिएँ, तर संयोग जुरेन। अनि अहिले पनि यो मैले अहिले तुरुन्त गरेको होइन, यो मैले गएको चाहिँ कार्तिक 3 गते सुटिङ सकिसकेको थिएँ, दसैँ र तिहारको बिचमा हाल्छु भनेर मैले सुटिङ गरिसकेको थिएँ।
ए ए ओके ओके, थिएन थिएन।
कहाँ आएको थियो र त्यतिखेर, थिएन नि त। अनि त्यो भयो थियो, तर त्यो भएर अनिखेरि मैले चाहिँ अब पछाडि त्यति चाहिँ सुटिङ गरिसक्दाखेरि सायद अब त्यतिखेर चाहिँ अब ऊ सीतामा उनी खेलिसकेका थिएन होला सायद। अब हिसाब गर्दाखेरि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, चैत भनेपछि 6 चौको 24 भनेपछि त्यतिखेर आइसकेको थियो।
चैत आयो, 6 महिना।
अनि टाइटल एकदम मन पराइन् सुनिसाले, छोरोलाई पनि साह्रै मन परायो छोरोले पनि। अनि सुनिसाले बाबा मलाई कस्तो टाइटल मन पऱ्यो पकेर म खेल्छु नि भन्यो सुनिसाले।
ओहो, अँ
मैले रिजेक्ट गरेको,
अबुई किन दाइ, नेपोटिजम हुन्छ भनेर?
म मूर्ख छु नि त। एक त नेपोटिजम भन्दा पनि अर्को एउटा सिरियल खेलिरहेको छ, फेरि यतापट्टि सेन्टिमेन्ट त सेन्टिमेन्ट नै हो नि, सेन्टिमेन्ट नै हो होइन।
नेपोटिजम हुन्छ भनेर।
अब यतापट्टि दुइटै सिरियल गर्दाखेरि भोलि कतै अब सीतालाई असर पर्छ कि, त्यो त फेरि त्यतिखेर उनले जीविएसको त्यो पनि गरिरहेको थियो होइन।
ए ओके ओके, नाइस। लभ आजकल, आजकलको लभ।
अनि अब त्यो गर्दाखेरि राम्रो हुँदैन होला, नगर। अनि उसलाई मैले चाहिँ होइन त्यो नगर भनेको उसले एकदमै इन्ट्रेस्ट गरेको थियो। अब अहिले आएर ठुक्क मूर्ख मेरो बुद्धि, ऊ खा बरिष्ठे ऊ खा बरिष्ठे जस्तो लाग्छ कि अहिले।
बुहारीको सिरियल त्यत्रो किन?
उसले राख्यो भनेदेखि म चाहिँ यो इन्टरभ्यूको लागि यताउता कुद्नै नपर्ने छ, हाल्ने बित्तिकै सीता देख्ने बित्तिकै गइहालिन्थ्यो नि त होइन। तर मैले त्यो अब अनि होइन सेल्फिस भन्दा पनि मैले चाहिँ उसलाई अप्ठ्यारो नपरोस् भनेर हो, सीतालाई अप्ठ्यारो नपरोस् भनेर हो।
मान्छे यही हो नि त, मान्छे सेल्फिस हुन्छ भनेको चाहिँ यही हो नि। एउटै काममा फोकस होस् भनेर।
अब त्यो पनि अब सैन भाइ आफूले चिनेकै मान्छे हो, अब हाम्रो सरोजजीहरूले गर्नुभएको हो, उहाँ पनि अब चिनिराखेकै भाइ हो। अनि मैले अझ राजलाई चाहिँ ल खेल भनेर राजलाई पनि अफर गरेको खास।
राजले चाहिँ रिजेक्ट गर्नुभयो होला, तपाईँले चाहिँ उता बुहारीलाई, छोराले चाहिँ त
होइन उसलाई चाहिँ अहिले नगर यता छ ल राज चाहिँ गर नि त भनेर एउटा अत्यन्तै राम्रो रोल लेखाएको थिएँ मैले। अनि राजले चाहिँ होइन बाबा म गर्दिनँ भन्यो। मेन कुरो उसको सिरियल गर्नु चाहिँ भने मुभी राम्रो, त्यो पनि मुभी पनि कतिवटा आएको उसले चाहिँ रिजेक्ट गरेको हो, नआएको होइन, अफर आएको हो, रिजेक्ट गरेको हो।
मुभीमा पनि यस होइन, मुभीमै पनि एउटा इमेज
तर म होइन गरेँ, म मुभीमै गर्छु, सिरियल चाहिँ मेरो टार्गेट होइन। बच्चा बेला नि त्यत्रो सिरियल गरियो, अब फेरि सिरियलै गरेर त के जिन्दगी बिताउनु र, सरी सरी बाबा भन्यो।
सिए जस्तो मान्छे अब त।
अनि मैले उसलाई के भन्यो भने सरी बाबा भने चाहिँ हेर तैँले यो रोल गरिनस्, म त सरी मैले तँ भन्दिनँ उसलाई, तिमीले यो रोल गरेनौ, भोलि त्यो रोल आइसकेपछि तिमी पछुताउँछौ भनेको। म पछुताउनु पाऊँ बाबा, म पछुताउनु न हजुरको सफलता हो भन्थ्यो। अब के भन्ने मैले त्यो काम बुझेर आएन। ल त्यही हो कुरो
त्यो खुसी चाहिँ कस्तो हुँदो रहेछ त दाइ, हुन्छ नि सन्तानले दिने खुसी कि। अहिले त अब जतिसुकै दुःख गर्नुभयो तपाईँले गर्नुभयो नि त, छोराछोरीको लागि चाहिँ बेटर लाइफ नै दिन्छु भन्ने थियो, त्यो भयो पनि।
होइन, त्यो थियो। तर यस्तो छ, सन्तानले दिने खुसी भनेको अहिले नै के हो कसो हो केही भन्न सकिन्न होइन।
तर पनि एउटा लाइनमा लागेर अगाडि बढिदिनु।
अहिले त अब अहिले जे छ अहिले प्रेजेन्टमा जे छ त्यो राम्रो छ। हुन त भोलिलाई नहेर हिजोलाई बिर्स, वर्तमानमा बाँच भन्ने किसिमको भनाइ छ होइन, वर्तमान रमाऊ भन्ने छ।
रमाऊ। अह, हो।
अब
चिया आइरहेको जस्तो लागेको थियो मलाई है रविन्द्र, प्लिज।
अहिलेसम्म त्यस्तो यताउति केही छैन, राम्रै छ, सब चिज ऊ छ। सुनिसालाई मैले चाहिँ बुहारी भन्नलाई कम छोरी मानेको छु मैले उनलाई होइन। त्यो भएको कारणले ल अब भोलि छोरा बुहारीलाई हामीले चाहिँ के गरेर दिमाग सड्केर भोलि हामीले नराम्रो व्यवहार गर्छौँ कि या उनीहरूबाट नराम्रो व्यवहार हुन्छ कि होइन, डर त त्यो सजग त हुनु परिगयो नि।
त्यो डर लाग्छ?
मैले मेरो बुहारीलाई माया गरिनँ भने मलाई बुहारीले किन माया गर्ने?
त्यो त जे दियो त्यही रिटर्न पाइन्छ भन्छ नि।
मैले मेरो बुहारीलाई मेरो छोरीलाई जस्तै मैले माया र सम्मान दिनँ भने उनले त सधैँ आफ्नो बाउलाई सम्झिन्छ, मलाई देखेको रिस उठ्छ, मुखले यहाँ हाँसेर के गर्ने भनेपछि हामीले चाहिँ जस्तो आफूले व्यवहार गऱ्यौँ त्यस्तै व्यवहार हामीले रिटर्न पाउने त हो नि।
मिस गर्छ। अह।
त्यो भएको कारणले अहिले त राम्रै छ, ऊ छ, हामी एकदम सजग छौँ, भोलि उनको चित्त नदुखोस् होइन।
आइया, तपाईँको पनि नदुखोस्।
किनकि भोलि गर्दाखेरि अझ विशेष गरेर बुहारीको मान्छेले बुझ्दैन नि यो कुरा। मान्छेले चाहिँ ए छोरो आफ्नो भयो भन्छ, यो चाहिँ बुहारी भने के हो भन्छ, तर छोरो कहाँ जान्छ, के गर्छ, कमाउनु पऱ्यो, ल्याउनु पऱ्यो, के गर्नु पऱ्यो। भोलि अहिले पो म हिँडडुल गर्न सकेको छु, सब चिज गरेको छु, भोलि अलिकति म मेरो मिसेस अलिक कमजोर भइसकेपछि, अब झन् बुढ्यौली भइसकेपछि, हामी अशक्त भइसकेपछि हामीलाई हेर्ने त बुहारीले होला,
या, छोराले हो, बुहारीले हो, एक अर्कालाई, छोरीले।
छोराले हो, बुहारीले हो, ज्वाइँले हो, आफन्तले हो, सबैले हो होइन, छोरीले हो, सबैले हो।
हो,
तर अब त्यसको लागि चाहिँ अहिलेदेखि म मात्रै होइन, हरेक सासू ससुरा आफ्नो चाहिँ छोरा बुहारीप्रति संवेदनशील हुनुपर्छ, उनीहरूको चित्त नदुखोस्।
फ्यामिलीमा।
यिनीहरूले चाहिँ भोलिलाई यस्तो आफूले चाहिँ रिसको आवेशमा आएर केही भनेर भोलि चाहिँ त्यो मनमा राखेर भोलि बुढेसकालमा हिजो यस्तो भन्दैस् नि, मलाई यसो भने होइन, अहिले मैले गर्नु पऱ्यो नि, कसरी बाँच्ने त्यो देखेर त गाह्रो हुन्छ नि त।
या, दाइ सकिँदैन नि त्यो त, रेस्पेक्ट त हुनु पर्यो नि एटलिस्ट होइन सम्बन्धमा।
त्यो चिज चाहिँ हो, त्यो चिज चाहिँ नआओस् भन्ने हिसाबले अब हामीले हाम्रो तर्फबाट गर्नुपर्ने चिजमा अन्जानमा कमी कमजोरी भए पनि जानी जानी कुनै कमी कमजोरी गरेका छैनौँ, मैले पनि मेरो मिसेसले पनि।
हुन त फेरि तपाईँहरूको फ्यामिलीमा त यस्तो राम्रो बोन्डिङ देखिन्छ नि होइन, सासु बुहारी त यति मिल्नुहुन्छ, भ्लगहरूमा पनि हेर्न पाइन्छ, सोसियल मिडियातिर पनि त्यो किसिमको चर्चा हुन्छ होइन।
हजुर हजुर एकदम
जस्तो तपाईँ बुहारीको ससुरा बुवा मात्रै भएर होइन कि एउटा आर्टिस्ट नै भएर चाहिँ एउटा प्रश्न के गर्न मन लाग्यो भने, खासमा समाजमा त इभन बुहारीलाई त सासूले भन्दा बरु ससुराले बुझ्छन् भन्ने पनि एउटा पोइन्ट हुन्छ कि दाइ, कति महिलाहरूले चाहिँ सेयर गर्नुहुन्छ कि त्यो कुरा, त्यो पोइन्टमा चाहिँ तपाईँको ओपिनियन के छ?
हजुर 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 हजुर। अब हामीमा चाहिँ खोइ अब मैले बढी बुझिरहेको छु कि मेरो मिसेसले बढी बुझिरहेको छ कि, तर अब नारीलाई बुझ्ने त बढी त नारी नै हो जस्तो लाग्छ मलाई। यदि नारी पोजिटिभ भइन् भने होइन, अब नारीलाई चाहिँ एकदम नबुझ्ने र बुझेर पनि एकदम नारीलाई दुःख दिने पनि हाम्रो समाजमा नारी नै हो।
या।
त्यस कारणले हामीमा चाहिँ भोलि सुनिसाले चाहिँ मैले बिहे गर्नुभन्दा अगाडि नै तिमी, मैले सुनिसालाई मात्र होइन मेरो जेठी बुहारीको बिहे हुने बेलामा पनि, र अब सुनिसाको चाहिँ पहिला बिहे भयो, मेरो कान्छो छोरोको पहिला बिहे भयो, उनलाई तिमी यो घरमा छोरी भएर आउँदैछौ, बुहारी भएर आए पनि तिमी छोरी भएर आउनेछौ, तिमीले कहिले पनि हामीलाई चाहिँ यो पराई घर पर ऊ भयो यताउति भन्ने कुरो चाहिँ नगर्नु, तिमीहरू दुईजना कहिल्यै झैझगडा नगर्नु, तिमीहरूले झगडा गर्न थाल्यौ, तिमीहरू अशान्ति भयो, तिमीहरूको मुख कालो भयो भने हामीलाई दुख्छ, तिमीहरू सधैँभरि खुसी हौ गर, र तिमीलाई चाहिँ हामी बुहारी कम छोरी बढी गर्छु भन्दा सेम मैले सुनिसालाई पनि यही भने हो, जेठी बुहारीलाई पनि विनिसा कँडेललाई पनि यही नै भनेको हो मैले।
वाह। हो, छोरी ज्यादा जेठी बुहारीलाई पनि त्यही भन्नु।
सबै एउटा हिजो मैले भनेको छु कि मैले सोचेको छु, हिजो मेरो एउटा छोरी दुईवटा छोरा थिए, अब अहिले दुवै छोराको बिहे भएपछि
तिनवटा छोरी दुईवटा छोरा भयो।
तिनवटा छोरी दुईवटा छोरा,
ए तिनटै छोरा भयो नि, ज्वाइँ पनि त हुनुभयो नि त होइन, किनकि छोरीको पनि बिहे भइसक्यो नि।
ज्वाइँ पनि भन्छ तिनवटा छोरा तिनवटा छोरी, अनि के आधा दर्जन।
तिनटै छोरी, कस्तो राम्रो। त्यही त सोचको कुरा हो नि होइन र दाइ, सबै कुराहरू मान्छेलाई कस्तो खालको ट्रिट गर्ने भने त आफ्नो सोच हो नि त।
एकदम एकदमै।
तर हाम्रो सोसाइटीमा चाहिँ स्टिल अब बुहारीलाई चाहिँ अलिकति पेल्ने नै त्यो खालको नेचर अनि त्यो खालको त्यो संस्कारहरू चाहिँ डेभलप गराएको पाइन्छ होइन। त्यही भएर नै त कति सिरियलहरू त्यही भोइस आउट गर्नलाई बनिरहेका हुन्छन् होइन। यो विधवाको सिन्दुर चाहिँ ठ्याक्कै अब के भन्छ त यो सिरियलले, अडियन्सलाई नै थाहा हुनु पऱ्यो नि।
मलाई यो विधवाको बारेमा र हाम्रो जुन एउटा बोक्सी प्रथा थियो होइन, हुन त मलाई एउटा मान्छे बोक्सी हुन्न कहिल्यै भन्ने एउटा त्यो फिल्म गर्नलाई चाहिँ एउटा कोविद शरण उपाध्याय के भन्ने उहाँलाई अफर गर्न आउनुभएको थियो डिरेक्सन गर्नको लागि, मैले त्यसरी भ्याइनँ। एउटा बोक्सी प्रथा भएर त्यो बोक्सी भनेर नि मान्छेलाई, सिधा सादा मान्छेलाई पनि धेरै टर्चर दिइरहेको मैले बाल्यकालदेखि नै देखेको हो।
हो,
र त्यसपछि नारीलाई पनि एकदम हेपिएको मैले देखि नै रहेको हो। मलाई एउटा कुरा के मन पर्दैन भने, मानिस तपाईँ एकछिनको लागि मेरो श्रीमती, ठाडो झर्रो शब्दमा भन्नु तपाईँ मेरो स्वास्नी, तपाईँ मेरो लोग्नी, तपाईँले मेरो गोडाको पानी किन खाने भन्नुहोस् त?
बोक्सी भने त्यस I don't know, त्यो त पेलेकै हो नि होइन र, हेपाएको हो।
हो, हेपेको हो नि होइन?
म त त्यस्तो गर्दिनँ।
अनि मैले तपाईँलाई अनि त्यहाँबाट चाहिँ मैले चाहिँ अनिखेर त्यो अनिखेर त्यहाँबाट मैले अनिखेर त्यो अब श्रीमतीले मेरो भन्यो, तिमी नै भन्यो मैले श्रीमती मान्ने एकछिनको लागि तिमीलाई मेरो खुट्टाको पानी किन खाने, मैले किन खुवाउने?
खुट्टा धोएर पानी खाना लाउनु, this is too much.
म खुवाउँदिनँ मेरो श्रीमतीलाई, ढोग्नु पनि दिन्न।
At least ढोग्नुसम्म ठिक छ दाइ।
अनि तिमीले मेरो खुट्टा तेल किन लगाइदिने? मेरो दास हो तिमी, अर्धाङ्गिनी हो नि त होइन?
त्यो
एउटै रथका दुई पाङ्रा भन्ने पुरानो उखान छ नि, हो त्यो भन्दैछु।
तेल लगाउने कुरामा मैले
त्यो चाहिँ त्यो मलाई मन पर्दैन त्यो कुराहरू, समान हुनुपर्छ। जब मैले तिमीलाई तिमी शुद्ध नभनेर तँ भनिरहेको छु भने अनि तिमीले चाहिँ मलाई लोग्नेलाई चाहिँ किन चाहिँ हजुर आइस्यो गइस्यो भन्नुपर्ने, मलाई चाहिँ आइस्यो गइस्यो ऊ भन्नुपर्ने, तँलाई चाहिँ तँ बढी हुन्छस् तर दासमा झार्दिनलाई भन्नुपर्ने किन?
तपाईँलाई तेल लगाएपछि
यो असमानता किन?
This is too much.
यो चिज मलाई मन परेको होइन।
हो दाइ।
अनि यस्तो अब यस्तो दुईजना लोग्ने स्वास्नीमा त जस्तो मैले भद्रगोल गरिरहेको थिएँ है, भद्रगोल गरिरहेको थिएँ, भद्रगोल गर्दाखेरि मेरो श्रीमतीले मेरो खुट्टामा तेल लगाइदिन्छ भद्रगोलमा है।
थाकेर आउनु ए ओके, सिरियलमा
टेलिभिजनबाट मलाई चाहिँ म्यासेज आयो, फोन आयो, फोन उठाएन, म्यासेज आयो, यो स्वास्नीलाई लोग्नेको गोडा किन तेल लगाउनु लागेको, यो चाहिँ एकदम अपमान भयो, यो सिन काट्नुहोस् भन्नुभयो।
अडियन्सको
मैले काटिनँ, समाजमा त छ त त्यो कुरो, काटिनँ मैले, त्यो सिचुएसन त्यही थियो।
त्यो त भोइस अफ जनलाई पनि राख्नुपर्ने हुन्छ।
भनेपछि अनिखेर त्यहाँबाट पछि ठिकै छ त भनेर मैले त कथा आफैले लेख्थेँ, आफूले मिलाई मुलाई गरेर अनिखेर मैले अनिखेर श्रीमतीको गोडा मैले तेल लगाएँ, मैले तेल लगाइदिएँ। अनि उहाँलाई पठाइदिएँ जसले भन्नुभएको थियो, ल मैले अस्ति गल्ती गरेर मेरो गोडा तेल लाउनु लगाएको थिएँ, आज चाहिँ मैले मेरो श्रीमतीको गोडा तेल लगाइदिएको छु, हेर्नुहोस् है। आहा ल गजब गर्नुभएछ, म विदेश गएर आएको थिएँ, अब म हेर्छु भन्नुभयो।
बराबर भयो नि त। नाइस।
त्यो भन्ने नारी नै हुनुहुन्थ्यो फेरि है। अनि चाहिँ मैले भन्न खोजेको कुरो के हो भने श्रीमान र श्रीमती भनेको लाती लाएर ढोग्नु पर्ने थियो। अनि त्यो बालबच्चा जन्मने बेलामा ठाडै भन्नु न के ढाँट्ने, अब के हाम्रो सुहाग रातको निको हल्का त हनुमान भन्छन् के अरे, त्यतिखेर खुट्टा छोइँदैन, त्यतिखेर खुट्टा जुत्दैन,
हनीमुन। दाइ त्यसको लागि एउटा चलन थियो नि, मैले अहिले याद गरेँ।
के थियो
जस्तो राति सुत्दाखेरि श्रीमानलाई खुट्टा लाग्छ भनेर बिहान उठेपछि पनि ढोग्न लगाइन्थ्यो नि, याद गर्नुभएको छ? त्यो
त्यो त होइन, त्यो लाइन थियो, ढोगिन्थ्यो, सासूलाई ढोग्ने सब चिज गर्ने चलन थियो।
लगाउने।
मैले भनेको कुरो अरू बेला झुकेर लाग्दाखेरि चाहिँ त्यो लात्ती लागेको देखिने, अनि त्यतिखेर त आखिर हुन्छ, आखिर त्यो समान हो भन्ने कुरो त जुन दिन त्यो घरमा भित्रिएर बुहारी भएर आइसकेपछि जब उनीहरूको चाहिँ सुहागरात हुन्छ, अब हनीमुन भन्नु जे भन्नु, त्यतिखेर हुँदाखेरि खुट्टा त जुत्ता जुत्तो हुन्छ नि होइन।
या
भनेपछि कसैले कसैले बार्ने गर्दा हामी समान हौँ भन्ने कुरो त त्यहीँबाट नि एक हिसाबले बुझिन्छ होला नि त।
यस।
तर किन बुझ्दैन समाजले? भनेपछि एउटा श्रीमान श्रीमतीमा यदि चाहिँ भेदभाव छ, एउटा चाहिँ मेरो छोरी घरमा चाहिँ 9 बजीसम्म उठिन भने ए उसलाई अब के भयो होला, सन्चो भएन होला, म केही भन्दिनँ होला रे ल भनेपछि मैले मेरो बुहारी पनि 9 बजीसम्म उठिन भने उसलाई सन्चो थिएन त्यही भएर नउठे होला, होस् सुतोस् आफै उठ्छ, किन ढोका ढडेको जानु भनेर त्यतिसम्म त मैले त छोड्नु पऱ्यो नि त।
पर्यो।
छोरी चाहिँ 9 बजीसम्म सुत्यो भने केही पनि नभने 10 बजीसम्म गर्ने, ऊ चाहिँ किन 4 बजे 5 बजे पनि उठ्नुपर्छ भन्ने छ र छैन नि त।
तर त्यो कम नै हुन्छ नि दाइ फेरि। तर त्यो कमै हुन्छ फेरि है।
हो, त्यो भएको कारणले चाहिँ यस्तो भेदभाव छ। त्यही भएको कारणले यो बिचमा चाहिँ जुन यो विधवा भन्छ, जुन बुहारीलाई हेप्ने चलन त यस्तो छ। अब आफ्नो जुन छोरीलाई बिहे गरेर लिएर दिएर पठायो होइन, अनि त्यसले ज्वाइँलाई उसलाई माया गर्यो, उसलाई छुट्टै लिएर बस्यो, उसलाई एकदम राम्रो लुगा हालिदियो, गहना हालिदियो, ओहो ज्वाइँ त महान, ज्वाइँले त बडो माया गर्नुहुन्छ मेरो छोरीलाई भन्छौँ हामी। तर त्यही बिहे गरेर आएको त्यो बुहारीलाई चाहिँ छोरोले राम्रो लुगा किनिदियो भने ऊ काहीँ नभए कि यसो स्वास्नी ऊ किन्दैछ कपडा, ऊ सुन किन्दैछ, ऊ
डाहाले। कस्तो कस्तो टर्महरू युज हुन्छ अझ।
यस्तो यस्तो गरेर चाहिँ ऊ किन्दैछ उसले उ गर्दाखेरि। अनि उसले म छुट्टै बस्यो भने त्यसलाई के चाहिन्थ्यो अरे, ऊ भयो यो ज्वाइँ टिङ्रे भन्छौँ अनिखेर त हामीले उसलाई।
यस हो।
ज्वाइँले माया गर्दाखेरि चाहिँ छोरीलाई ज्वाइँले माया गर्दा ऊ महान, एकदम महान ऊ।
ज्ञानी, कस्तो राम्रो ज्वाइँ। या कति सेल्फिस हुन्छ उहाँ।
अनि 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 त्यसपछि छोरी अनि बुहारीले चाहिँ लाई चाहिँ छोरोले बढी माया गर्यो भने ऊ चाहिँ जोइटिङ रे।
इक्वल हेर्न सक्यो भने त दुईटैतिर ठिक हुन्छ नि।
हो, यति त हामीमा भिन्नता छ, यी कथा त सबैले भनि नै रहेछन्।
सोच यो त डेली लाइफमा देखिने कुरा हो नि त।
भन्छ एउटा विधवाको सिन्दुर भन्छ, झन् एउटा विधवै बुहारी जो जस्ट 18 पुगेर 19 लागेछ, बित्दै बित्दै।
टिनेज मतलब यङ एज के भन्नु।
अब भन्न त हामीले भन्दाखेरि विधवा भन्छौँ, अब जनजीवले विधवै भन्छ होइन।
विधवा।
मैले चाहिँ विधवा भनेर लेखेको छु, विधवा भनेर लेखेको छु।
विधवाको सिन्दुर।
अब त्यसले चाहिँ झन् कति हेला हुन्छ त त्यसलाई यस समाजमा। ल उमेर गइसकेको भए पनि ठिक थियो होइन, अलि बुझ्ने जान्ने भइदियो भने ठिक थियो। 18 पुगेर भर्खर 19 वर्ष भनेको त उसलाई त केही थाहै छैन, उसको शरीरै उसको चाहिँ विकसित हुन बाँकी छ, उसको ब्रेन डेभलप हुन बाँकी छ, उसको चाहिँ अब ऊ म्याच्योर्ड हुन बाँकी छ।
उसको त सिँगै लाइफ बाँकी छ त। हो,
त्यो चाहिँ एउटा चाहिँ हुन त अब एउटा चाहिँ त्यो उमेरको चाहिँ मान्छेलाई चाहिँ के हुन्छ भनेर मैले चाहिँ त्यो पात्रलाई लिएर गरेको छु। तर यसले चाहिँ के हुन्छ कि एउटा विधवाको चाहिँ लाइफ के हो, कस्तो हो, कतिसम्म उसले चाहिँ पीडा भोग्नुपर्छ भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको हो। हुन त अहिले अब समाजमा तपाईँको सासू ससुराहरूले एकदम आफ्नै बुहारीको नि बिहे गरेर पठाइदिएका छन्, विधवा बुहारीको केही इक्जाम्पलहरू छन्, तर त्यसले पुग्दैन के।
त्यो त के इक्जाम्पलहरू मात्रै छ दाइ। यस, सबैतिर चेन्ज हुन पर्यो कि।
लोग्ने मान्छे मर्दाखेरि चाहिँ मैले भन्ने कुरो त सबै ठाउँ सबै यही भन्ने हो। स्वास्नी मर्दाखेरि चाहिँ लोग्नेले कहिले त 13 दिन पनि 13 दिन सक्ने बित्तिकै त्यही दिन बिहे गरे नि हुने, त्यही दिन चाहिँ आफ्नो गर्लफ्रेन्ड कहाँ गए पनि हुने, अनि एक महिना नपुग्दै अर्को बिहे गरे पनि हुने, त्यसलाई चाहिँ बहादुर भन्ने नि मतलबै नहुने।
मतलबै नगर्ने,
अनि ऊ चाहिँ के जीवनभर रोएर बस्नुपर्ने, सिँगार पटार केही नगरिकन पुरा चाहिँ रोएर उ गरेर कसैले यसो नहेरिकन कोही गाउँलेसित पनि गफ नगरिकन, अनि उसको घरमा कोही नचिनेको मान्छे कोही आयो भने को आएछ, त्यसको नाठो आएछ क्या भनेर समाजले चियो चर्चो गर्ने, कति गाह्रो हुन्छ होला एकचोटि कल्पना गर्नुहोस् त त्यो समाजलाई।
स्पेसली केटा मान्छेहरू त रुनै धेरै गाह्रो नै, धेरै त्यो मान्छेलाई।
र त्यही हो एउटा भन्नाले म त्यही भएर मैले चाहिँ के गरेको छु भने विधवालाई मैले सिन्दुर हालिदिएको छु।
यस।
ऊ जीवनभर लोग्नेको सम्झनामा ऊ सेतो लुगा लगाएर बाँच्छ, सेतो लुगा लगाउँछ, तर उसले सिन्दुर लगाउँछ, अलिअलि सिम्पल सिँगार पटार पनि गर्छ, किन नपाउने
यस, तर अहिले समाजमा त्यो चेन्ज छ, जस्तो कलरको कुरामा वा सेतै लाउनुपर्छ भन्ने छैन।
होइन। अहिले त अब श्रीमान मरिसकेपछि सिन्दुर लाउने चलन आयो, धेरैले लाउन थालिसक्नुभयो अहिले, तर विधवाले चाहिँ त लगाएको छैन नि त। जो सेतो लुगामा त लगाएको छैन नि त, जसले सेतो लुगा लगाइरहेछ उसले त सिन्दुर लगाएको छैन नि। मैले चाहिँ लगाइदिएको छु। अब किन लगाइदिएको छु, कस्तो स्थितिमा उसले लगाएको छ र उसले किन लगाइरहेको छ भन्नुको लागि चाहिँ त्यो विधवाको सिन्दुर हेरेपछि प्रष्ट हुन्छ। पहिला कसैले के के किन लगाइदियो के गर्यो भन्यो भने पनि पछि त कथा बढ्दै जाँदाखेरि करिब करिब तपाईँको 4 भाग 5 भाग पुग्ने बेलामा चाहिँ यो कन्डिसनमा यो भएर यसले लगाएर छ भन्ने कुरो क्लियरिफाई हुन्छ। हेर्नुहोस् एकदमै।
र समाजको एउटा हुन्छ नि उठाउनै पर्ने पाटो, फेरि पनि झकझकाउनै पर्ने पाटो होइन, त्यो पाटोलाई चाहिँ उठाउनु भएको छ नि त होइन।
हजुर, एकदमै एकदम एकदम एकदम
जस्तो पुरुष भएर महिलाकै लागि भोइस आउट गर्नु भन्ने त अलि हुन्छ नि, त्यस्तो विधि देखिँदैन नि त होइन त है। तर हजुरले चाहिँ त्यो पाटो त्यो उसलाई चाहिँ उठाउनु भएको छ, इभन अहिले बोल्दाखेरि पनि सिरियलको माध्यमबाट पनि होइन, महिलाहरू साँच्चीकै पीडितै छन् भन्ने फिल
हजुर। होइन छन त अब यो कुरा गर्दाखेरि फेरि एउटा अर्को बाटो के छ भनेदेखि अब त यस्तो आइसक्यो कि अब त महिला हिंसा होइन पुरुष हिंसा भइसकेको छ।
पुरुष पनि।
अब महिलाहरू चाहिँ अहिले चाहिँ पीडित होइन, पुरुषहरू पीडित छन्। हिजो बिहे नगरुन्जेल त्यो छोरो आफ्नो हुन्छ, दाजुभाइ आफ्ना हुन्छन्। बिहे गरेर जब दुईवटा तिनवटा छोराहरूको बिहे गरेर त्यहाँ बुहारी भित्रिसकेपछि त्यहीँ झगडा हुन्छ, त्यहीँ कलह हुन्छ। अनि त्यो बुहारीहरूले पनि एउटा हाम्रो अब यो मेरो कथा यसमा चाहिँ परेन, म कथाभन्दा बाहिरको कुरा भने भोलि गर्दै जाँदा यो कथा पनि आउला के होला भनेपछि बुहारीहरूले चाहिँ त्यहाँ आएर तपाईँको चाहिँ घरमा आइसकेपछि अनि छोरो बाबाआमासित चाहिँ फनक्क गर्ने, यस्तो गर्ने, अनि उसले उसको कुरा काट्ने, उसले उसको कुरा काट्ने, अनि भिन्न हुने, यताउति गर्ने भनिसकेपछि अनि त्यो झगडा पनि त्यही कारणले हुन्छ, महिलाकै कारणले हुन्छ।
अर्को पार्ट, यस। हो,
अनि स्वास्नीले जे भन्यो त्यही गरेर हिँडिरहेको हुन्छ ऊ, होइन?
भन्यो त्यही मान्ने, मायाको कमाल भन्छ नि,
मायाको कमाल हुन्छ, दबाबको कमाल होला, ससुरालीपट्टिको कमाल होला, ती कुराहरू पनि छन् हाम्रो समाजमा।
धेरै चिज।
एकदम सबै महिलाहरू सही छन्, सबै ऊ छन् भन्ने छैनन्, चण्डाल पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ।
हो।
तर अहिले बिस्तारै हेर्दाखेरि चाहिँ मैले भने नि, अब चाहिँ पुरुष पीडित नारीहरूभन्दा पनि नारी पीडित पुरुषहरू चाहिँ धेरै आउनु भएको छ।
हुन थालिसके जस्तो लाग्छ।
अब कसैले यो विषयमा बनाएको हुन्छ सिरियल पुरुष पीडित भनेर।
होइन त, त्यो विषयमा त्यो टपिकमा पनि मान्छेले बोल्न थालेको छ नि त, थाल्न त। जस्तो महिलाको उसमा कानुन दिँदाखेरि चाहिँ हकमा त्यसलाई चाहिँ अझै मिसयुज गरे अनि जसले गर्दाखेरि चाहिँ पुरुषहरूलाई पनि पीडा भयो भन्ने टपिकहरू पनि आइरहेको हुन्छ। यदा कदा कुनै केस देख्दाखेरि हो पनि जस्तो पनि लाग्छ लाग्न त होइन, मतलब कोही मान्छेहरूलाई हेर्दाखेरि चाहिँ। त्यही भएर न पुरुष पीडित हुने न महिला पीडित हुने हिसाबबाट इक्वल्ली सबैजनालाई पोजिटिभली ट्रिट गर्यो भने त कति राम्रो हुन्थ्यो होला जस्तो फिल चाहिँ हुन्छ कि।
होइन, त्यो चाहिँ हुनुपर्ने हो। त्यसको लागि चाहिँ सबै कुराहरूमा चाहिँ भर पर्छ है। मैले अघि नै फेरि त्यही कुरा दोहोऱ्याएँ मैले। जब घरमा बुहारी भित्रिन्छन् भनेपछि हरेक सासू ससुराले भोलि मेरो छोरी पनि त अर्का घरमा गएर बुहारी हुन्छ नि त
बुहारी, यस भन्ने सोच्नु पर्यो।
भनेर उसलाई राम्रो व्यवहार गर्नु पर्यो। अनि अर्को कुरो, जब बुहारी घरमा आउँछिन्, त्यो बुहारी घरमा आइसकेपछि उनले पनि हिजोसम्म मलाई जन्म दिने बुवा आमा ऊ भए पनि अबको मेरो बुवा आमा चाहिँ उहाँ हो, जस्ता मेरा बुवा आमा त्यस्तै मेरा सासू ससुरा, मैले त्यत्तिकै माया र सम्मान दिनुपर्छ भन्ने कुरो बुझ्नुपर्छ।
त्यस्तै सासु ससुरा, यस बुझ्नु पर्यो।
र अर्को लोग्ने मान्छेले पनि स्वास्नी भनेर हेप्न हुँदैन। मैले अघि नै तपाईँलाई भने, तपाईँ मेरो स्वास्नी, मैले तपाईँलाई किन गोडा ढोकाउने, मैले तपाईँको चाहिँ लाई चाहिँ किन गोडाको पानी खुवाउने, मैले तपाईँलाई किन तँ भन्ने।
तपाईँले कहिले खुवाउनु भयो कि भएन? कहिले खुवाउनु भयो कि भएन खुट्टाको पानी? जल
पहिला मैले त्यति नबुझे नाइ नाइ भन्दा भन्दा ऊ गरेँ होला। पहिला पहिला चाहिँ अलिकति म हुँदाखेरि सुरुमा, त्यसपछि मलाई चित्त बुझेन भने नगर ऊ नगर भन्थ्यो।
सुरु सुरुमा
अनि म खान्छु खान्छु ल पख, त्यसो म टोइलेट गएर आउँछु, खुट्टा होइन फोहोर पारेर आउँछु अनि खाऊ त्यसो तिमी भन्थ्यो कि।
धोएर आउँछु। ओके, त्यति भनेपछि खाँदैन भनेर।
फोहोर पारेर आउँछु अनि खाऊ धोएर, जब खानै थियो तिमीलाई फोहोर पानी खानुपर्ने हो, खुट्टा कहीँ चोखो हुन्छ भनेर मैले छोडेको हो।
ओ अच्छा, हो नि, त्यो त एउटा उस नि त है,
भन्छ त्यो चाहिँ समान हुनुपर्छ कि। त्यही भएर पनि अहिले
मान्छेलाई हेपेर भन्दाखेरि के भनिन्छ, तँलाई पैतालाको धुलो चटाउँछु भनिन्छ नि त होइन। अहिले तपाईँले भनेपछि त्यता पुग्यो कि मेरो माइन्ड।
हो
एक्चुअलमा त श्रीमतीहरूलाई त त्यो लेभलमा राखेर ट्रिट गरिँदो रहेछ नि त त्यो हिसाबबाट हेर्दाखेरि त।
एकदम
तैपनि महिलाहरू त खुसी नै थिए फेरि त्यसमा पनि।
एकदम एकदम
भनेपछि महिला सहनशील चाहिँ हुन् है त्यो हिसाबबाट।
होइन। अब त्यो हो, मैले अब यो बोलेको मात्र होइन, जस्तो अब मैले अलिकति मेरो पारिवारिक कुरा खोलेँ। त्यो कुरा के हो भने मेरो 45 सालमा बिहे भएको होइन। अनि मेरो श्रीमतीलाई पहिलाको यहीँ काठमाडौँमै यहीँ माथि छेउछाउतिरै भनौँ न, अब तपाईँको चाहिँ यो अहिले यो हाम्रो यो जहाँ रेडियो अडियो बसेको छ त्योभन्दा अलिक उतापट्टि यो हाम्रो यो माथि चाहिँ बानेश्वर हाइटमा त्यहाँका दुईवटा घर भएको मान्छेले माग्न आएको अरे।
हाइटमा माग्नाको
अब के के कुरा नमिलेर बिहे नगरेको। अब मेरो श्रीमती अलिकति राम्रै तराईतिरको अलिकति जमिनदार, अलिकति हुने खाने कि छोरी, मेरो त भनिहालेँ म बाबामा हुँदा हुँदै अनाथालयमा बसाएँ भनेर होइन।
तर पनि दुःख गरेर।
तर जब मैले बिहे गरेर लिएर आएँ, उसले किन गरेन त्यो उतिखेर त्यो गरेको हो 44 सालमा होला, दुईवटा घर भएको मान्छेसित बिहे नगरेको मान्छे पछि आएर म 300 रुपियाँको भाडामा बस्थेँ, मसित बिहे गरेको मेरो श्रीमतीले।
लभ म्यारेज हुँदै। बिहे हुने बेला त घर बनाइसक्नु भएको थियो नि होइन?
थिएन,
ए ओके,
म 300 रुपियाँको भाडामा बस्थेँ।
भाडा।
अब म जिम्मेवारी बढ्यो, अब मैले केही गर्नुपर्छ, झन् म झन् बढी मेहनत गर्न लागेँ। म जहिले पनि सम्झिन्थेँ, मैले अलिकति उसलाई दुर्व्यवहार गरेँ, मैले गाली गरेँ यताउति भन्यो भनेदेखि त उसले त फेरि सम्झिन्छ नि, कस्तो लोग्ने परेछ, दुईवटा घर वा मान्छेसित ऊ भन्यो भने उसलाई त्यो कहिले पनि फिल नहोस् भनेर।
त्यस्तो छोडेर आए।
अब अहिले चाहिँ हाम्रो चाहिँ 35 वर्ष हो होला बिहे गरेको होइन, 45 सालमा बिहे भयो हिसाब गर्दाखेरि न एक सेकेन्ड उनी पछुताएकी छिन्, न म पछुताएको छु।
कस्तो राम्रो,
मैले बढी माया गर्छु कि उनले मलाई बढी माया गर्छन्, यो पनि छुट्याउनु सक्दैन।
त्यही कम्पिटिसनमै बितिरह होला।
मैले तिमीले बढी माया गर्छु म भन्छु म, अनि उनले चाहिँ होइन हजुरले बढी गर्छिन्छ भन्छ, होइन तिमीले गर्छौ भन्छौ। जे होस्
सो स्विट, कस्तो राम्रो।
यत्तिकै यत्तिकै बितोस् हाम्रो जिन्दगी, किनकि एकले अर्कालाई मैले मेरो श्रीमतीलाई बुझेँ, अब मैले बुझ्नुको मतलब फेरि मेरो श्रीमतीले मलाई नबुझेको भएदेखि यो त सम्भव थिएन।
यस, एकले अर्कालाई बुझ्न जरुरी छ नि त होइन र?
त्यही बुझ्न जरुरी छ, शङ्का गर्नु हुँदैन।
हो, शङ्का गर्ने ठाउँ दिनु पनि हुँदैन फेरि।
मेरो श्रीमतीले के चाहन्छ भने बुझेर मात्र पनि भएन, मेरो श्रीमतीले के चाहन्थे, मेरो श्रीमतीको खुसी केमा छ, त्यो चिज मैले बुझ्नु पर्यो। मैले बढीभन्दा बढी उसलाई खुसी दिनु पर्यो।
मेरो श्रीमानको खुसी के हो, चाहना के हो, के गर्दा मेरो श्रीमान खुसी हुन्छ त्यो श्रीमतीले बुझ्नु पर्यो।
या।
के गर्दाखेरि मेरो श्रीमतीको मन दुख्छ, उसको आँखाबाट आँसु आउँछ, त्यो कुरो मैले गर्नु भएन।
उहुँ। त्यो गर्नु भएन। या।
के कुरा चाहिँ मैले गर्दा मेरो श्रीमानको दिल दुख्छ
अहँ। भन्ने बुझ्नु पऱ्यो श्रीमतीले पनि।
त्यो मैले गर्नुहुन्न भनेर एकले अर्कालाई बुझेर
उहुँ, उहुँ। कुनै टाइममा जस्तो हो तपाईँ सिरियल गर्दा हुन्छ नि, मुभीमै पनि काम गर्दा होइन, त्यो इन्सेक्युरिटिज हुन्छ नि, कोही केटी मान्छेहरूसँग बोल्यो भनेर त्यो चिजहरू कहिले आयो कि आएन?
हुन्छ।
प्रश्न पनि आयो कि आएन भाउजूलाई शङ्काको कुरामा?
कसलाई होइन, त्यस्तो त आएन।
उहुँ।
त्यस्तो त मैले त्यो बोल्यो ऊ हो होइन भनेर अब हामी कलाकार भइसकेपछि त्यहाँ आउने जाने ऊ यताउति सबै भइराखेको हो। त्यो भएको कारणले अहिलेसम्म त्यो शङ्का गरेको भए त सकिहाल्थ्यो नि।
अहँ, अहँ। नै कहिलेकाहीँ त प्रश्न गर्न मन लाग्ने हुन्छ नि, त्यो प्रश्न पनि आएन है?
होइन होइन, आएन, त्यो आएन।
अहँ, अहँ।
जबकि मेरो श्रीमतीलाई कलाकारिता लाइन मन नपर्ने,
हो र?
मन नपर्ने
कसरी सपोर्ट गर्न सक्नुभयो त?
होइन। अब एकचोटि मैले अन्त नै भनेको कुरा हो, यहाँ पनि भन्नु पऱ्यो।
उहुँ। अलि मिलाएर भनौँ न यहाँ।
अनि उहाँले चाहिँ श्रीमतीले चाहिँ उ गर्दाखेरि यदि कलाकारिता लाइनमा हजुर लाग्ने हो भने
अहँ।
म हजुरसँग बिहे गर्दिनँ,
सुरुमै भन्नुभएको थियो।
के कलाकारिता लाइन छोड्नुहोस् कि मलाई छोड्नुहोस्,
ओके।
म कलाकारिता लाइन पनि छोड्न सक्दिनँ, तिमीलाई पनि छोड्न सक्दिनँ।
दुइटै चाहियो।
जति म तिमीलाई माया गर्छु त्यतिकै म कलाकारिता लाइनलाई माया गर्छु।
उहुँ, उहुँ।
यदि तिमी मलाई माया गर्छौ भने आजदेखि यो प्रश्न जिन्दगीमा नगर्नु। भनेपछि मैले बिचमा मलाई फ्रस्ट्रेसन भएर कलाकारिता लाइन छोडिदिन्छु भनेर मैले कतिचोटि भनेँ, बाबा नछोड्नुहोस्, छोडिदिन्छु भने बाबा नछोड्नुहोस्।
अहँ। कोसिस गर्नुभयो। ओके।
हिजो मन नपरे मान्छे बाबा नछोड्नुहोस्, त्यो पनि बिहे गरेको 10 वर्ष 20 वर्ष 15 वर्ष 25 वर्षपछि पनि नछोड्नुहोस्, हजुरको एउटा चाहना छ, हजुरको इच्छा छ, आफ्नो इच्छा पुरा गरिसक्यो हजुर, नछोड्नुहोस्।
ओके। पछि। उहुँ।
अब यो त्यो त्यस्तै हो, संसार यस्तै हो भन्ने भन्दै गर्छ, हजुर नछोड्छु गर्छु बाबा भनेर अहिले मलाई इन्करेज गरेर होला कलाकारिता लाइन नछोड्नु भन्ने मान्छे नै उहीँ हो।
उल्टो पुस गरिरहनु। अब अहिले त छोरा बुहारी सबैजना कलाकार।
भनेपछि त्यो त अब मेरो मेरो त्यो चाहिँ मेरो कारणले गर्दाखेरि पनि त होला नि त।
मायाले।
मैले त्यो ठाउँमा गएर जहाँ जहाँ गएर जता गयो जे गर्यो, जसो मन लाग्यो जे गर्यो, जता गयो त्यहीँ बदनाम गर्यो, त्यो एकदम चाहिँ म चाहिँ एकदम चरित्रहीन भएर हिँड्या भएदेखि
अहँ, अहँ। छाडा भएर हिँडेको भए त्यो विश्वासै हुन्थेन नि त।
आज उनले किन म छोड्छु भन्दा नि होइन नछोड्छु हजुरको इच्छा भनेर किन भन्छन् भनेपछि मैले
या। तपाईँ करेक्ट र राइट वेमै हिँडिरहनु भएको छ, एकदम डिसिप्लिन भएर काम गरिरहनु भएको छ भन्ने भयो नि त, उहाँलाई थाहा भयो नि त। किनकि पहिला मान्छेले एउटा अर्कै सुनेको हुन्छ क्या दाइ, जस्तो इभन अहिले पनि कलाकारिता भन्ने बित्तिकै कति गलत भ्रमहरू फैलिएको पाइन्छ नि त होइन, यो फिल्ड राम्रो छैन यताउति कति कुराहरू सुनेको छ, तर यहीँ आएर साँच्ची नै हुन्छ नि इमान्दार भएर काम गर्ने मान्छेहरूको लागि त धेरै पवित्र ठाउँ हो नि त फेरि, होइन र?
छ, एकदमै छ। अनि यस्तो हो, अब राम्रो नराम्रो पवित्र अपवित्र भन्ने कुरो चाहिँ हरेक फिल्डमा हुन्छ, हरेक फिल्डमा राम्रो नराम्रो मान्छेहरू हुन्छन्।
यस।
अब अहिलेको समाजमा चाहिँ नराम्रो मान्छे बढी, राम्रो मान्छे कम हुन्छन्। अब त्यहाँ आइसकेपछि त्यहाँ टिक्नु सक्नु पऱ्यो, गर्नु पऱ्यो।
चिन्न सक्नु पर्यो। अह, अह।
त्यसमा चाहिँ अब नराम्रो मान्छेहरूको कुनै पनि क्षेत्रमा कमी छैन। यो त झन् एकदम चाहिँ ग्ल्यामर फिल्ड हो, यो त झन् एक ढ्याक्क देखिहाल्ने हो होइन।
अह। हो, हो।
म एउटा कलाकार भएँ होइन, मान्नुहोस् कि अब तपाईँ चाहिँ यो अहिले त तपाईँले चिन्नुहुन्छ, तपाईँले अहिले प्रोग्राम होस्ट भएको कारणले एउटा मैले कुनै अर्को मान्छेलाई लिएर कहीँ गएर मैले चाहिँ छोरीलाई नै लिएर गएर मैले कहीँ एउटा रेस्टुरेन्टमा गएँ भने मान्छेले ए बुढोले त क्या च्वाक ल्याएछ भन्छ, मैले छोरीलाई लैजाँदाखेरि पनि, किन मलाई चिन्छ नि त होइन, ए ल्याएछ बुढाले त च्वाक ल्याएछ भन्छ, मेरो छोरी हुन्छ कि त्यहाँ।
अह। उहुँ, हो दाइ, हो। त्यो चाहिँ छ। हो, हो। अह। Oh my God.
तर अब नराम्रो कुराहरू पनि छ, भइरहेछ, आइरहेछ, देखिरहेको छ। त्यसमा अब यो एकदम चाहिँ पवित्र ठाउँ हो ऊ हो भन्ने कुरो पनि छैन, त्यो आफूमा भर पर्ने कुरो हो।
उहुँ, उहुँ, उहुँ।
आफू बच्नु सक्नु पऱ्यो, आफ्नो सोच गलत हुनु पऱ्यो। अब कतिपय मान्छेहरू अब यो फिल्ड यस्तै हो, त्यहाँ गएर डाइरेक्टरले आफ्नो बनाउनु सक्यो भने, प्रोड्युसरले आफ्नो बनाउनु सक्यो भने त्यसपछि म चाहिँ सेक्योर हुन्छु भनेर आयो भने त कसरी सेक्योर हुन्छ र? त्यसो पहिले रङ भयो, त्यो आउने त्यो इन्ट्री नै गलत भयो कि
पहिले रङ भयो होइन, थट नै रङ भयो, फर्स्ट कदम नै रङ भयो। यस यस, कदम नै रङ भयो स्टार्टिङमा होइन, त्यो थट चाहिँ राख्नु भएन।
भएन।
म आफ्नो ट्यालेन्टले टिक्छु होइन, ट्यालेन्टले प्लेटफर्म पाउँछु भन्ने सोच राखेर हार्डवर्क गर्न सक्नु पऱ्यो नि त होइन र, त्यो हुनुपर्छ।
एकदम एकदम हजुर
ओके, जस्तो शङ्कर आचार्य भन्ने बित्तिकै मान्छेले चिन्ने भनेको वरिष्ठको रूपमा पनि हो नि त होइन दाइ, त्यो ट्याग तपाईँलाई सिरियलले दियो, भद्रगोलले।
हजुर हजुर हजुर
हजुर वरिष्ठ हस्त नमस्ते, ओ my गड, एकदम पपुलर डायलग हो नि त यो त होइन।
हजुर
त्यो डायलग सायद तपाईँ आफैले क्रिएट गर्नुभएको थियो कि के थियो?
यो डायलग चाहिँ अब उहाँहरूले लेख्नु भएको कारणले त्यो थेगो चाहिँ यहाँ कसैले बोल्नुहुन्थ्यो यो थेगो, त्यसलाई एडप्ट गरिएको हो।
थेगो। जस
कसैले बोल्नुहुन्थ्यो थेगो, त्यो नाम नभन्नु, हाम्रो कलाकारकै मान्छे, त्यो चाहिँ कसैले रिस उठ्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो रिस व्यक्त गर्नलाई चाहिँ त्यो भन्नुहुन्थ्यो, अनि त्यही चाहिँ यता एडप्ट गरिएको थियो।
सोसाइटीमै युज हुने। ए ओके। अनि तपाईँको क्यारेक्टरले पनि त जहाँ चित्त बुझ्दैन, जसले भनेको कुरामा कन्भिन्स हुँदैन त्यसलाई चाहिँ हजुर वरिष्ठ हस् त नमस्ते भन्ने थियो नि त अनि।
होइन, त्यो पनि हुन्छ। चित्त बुझ्दाखेरि पनि कसैले चाहिँ ओहो हजुर त मलाई त हजुर कस्तो राम्रो लाग्यो भने पनि हो भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते भन्ने बिचमा फरक पर्छ, त्यो भन्ने बिचमा फरक पर्छ टोनमा।
या टोनमा फरक पऱ्यो त होइन, कुन टोनमा तपाईँले बोल्नुभएको छ भन्ने कुरामा चाहिँ।
त्यो अब कसैले आफूलाई चाहिँ चित्त दुखाउने चित्त नबुझ्दो चाहिँ कुरा गरेको छ भने त्यहाँ आवेशमा रिसाएर भनिन्छ, कसैले ऊ भन्यो भने खुसी साथ नम्र भएर भनिन्छ।
एउटा इन्सिडेन्ट सुनाउनु भएको थियो नि त तपाईँले अफ क्यामेरा कि, जस्तो एकजना मान्छे सिरियल खेल्छु भनेर रिक्वेस्ट गर्दा।
ए एकचोटि सिरियल गरिरहेको बेलामा मलाई चाहिँ एकजनाले सिरियल खेलौँ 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 भनेर भनिरहेको थियो। अनि त्यसैले अनि पछि मलाई फोन गरेर खोइ दाइले बोलाउनु भएन, मैले कति चाहिँ त्यो सिरियलहरू चाहिँ गरिरहेको हुन्छु, साथीहरूले हेर भन्छु, मैले कति सेयर गरिरहेको हुन्छु, तपाईँले बोलाउँदै बोलाउनु भने ए सेयर गर्ने गरेको छ, राम्रो गर्ने गरेको छ, भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते भनेको। उहाँ रिसाइहाल्नु भयो भने चाहिँ उहाँको भनाइअनुसार भद्रगोल उहाँले चाहिँ थेगो थाहै रहन्छ, उहाँले चाहिँ उहाँलाई भन्यो भनेर उहाँ रिसाउनु भएछ होइन, उहाँ रिसाउनु भएछ।
Oh my God. हेर्नु भएर हुन्छ। मलाई रिसाएरै भन्यो मान्छेले भन्नु।
अनि रिसाएर मसित विभिन्न किसिमको गरेर मलाई चाहिँ काट्न आउँछ, हामीलाई थाहा छ, हामी त मान्छे काट्दै हिँड्ने, तपाईँ कुन ठाउँमा हुनुहुन्छ के छ म आउँछु भनेर उता एकदम ऊ बोल्न थाल्यो। अनि बोलिसकेपछि अनिखेर अनि मैले चाहिँ ल म भनौँ म पछि कुरा गर्छु भाइ भनेर राखेँ।
Oh my God, डर लाग्यो?
अब मैले त्यतिकै गरेँ भने त ऊ त डराउँछ फेरि भनेर अनि म अलिकति आफू कुल भएर मलाई पनि रिस उठेको थियो होइन, रिसको बेलामा मान्छेले बेद पढ्दैन, मैले के के बोल्नुलाई उसले गल्ती गरिरहेको छन्, म किन गल्ती गर्ने भनेर अनि म गरेर बाबु पछि कल गरेँ, उठाएँ, बाबु भन्छ बाबु मान्छे काट्दै हिँड्ने होइन त, ल हुन्छ बाबु आउनु त, कहाँ काट्न आउँछ, ल ल भन।
हो। हो।
बाबुले काट्ने कुरा गर्यो, म त मरिकन बाँचेको मान्छे, मलाई त पटक पटक मृत्युको अभ्यास भइसकेको छ, मलाई मृत्युदेखि डर छैन, अब मलाई काट्नलाई बाबुले त्यत्रो रहर रहेछ, ल भन, बाबुले बोलाएको ठाउँमा आउँ कि मैले बोलाएको ठाउँ बाबु आउने कि, यसो गरौँ न बाबु, बाबु घर कहाँ?
Yeah.
धरान, ल ठिक छ त्यो धरानमा हो भने म मेरो चाहिँ दलबलसहित म त्यहाँ आउँछु, भाइको नि दलबलसहित त्यहाँ आउँ, अनि त्यसपछि कसले कसलाई काट्नु सक्दो रहेछ काटौँ नि त है त भनेपछि ऊ आफै हच्किनु भयो उहाँ, होइन दाइ भन्छ, बाबु मैले है मेरो आगो थेगो बोलेको थिएँ, मेरो यो थेगोमा चाहिँ त्यो थियो, मैले मजाक गरेको थिइनँ, मैले थेगो भनेको थिएँ।
आउनु। Oh my God. हच्क्यो। मजाक थियो।
जब तपाईँले त्यो हेर्नै भएर रहन्छ, के नै गर्नु भएर रहन्छ, फेरि मैले यसो गरेँ उसो गरेँ किन भनेको, दाइ सरी भनेकोले। अनि अर्को एउटा पहिला त्यतिखेर त एकदम हिट हुँदाखेरि 13 भाग 9, 10 कि 11 भाग जाँदाखेरि अर्जुनजीले पाँडेले आएर दाइ दाइ त एकदम हिट हुनु आएर छ भन्नु भन्नु, ए नचाहिने कुराहरू छ, तपाईँ हिट हुनुहुन्छ म कहाँ हिट छु भने, किनकि मैले त नर्मल नै गरेको छु।
भद्रगोलको।
अब पाँडे त अब पाँडे नै एकदम त्यो क्यारेक्टर पाँडे मया नै भएको छ अहिले त संसारै होइन।
हो हो।
अनि होइन दाइ हामी उताबाट आएको, त्यो बसको पछाडि हजुर वरिष्ठ हस्त नमस्ते भनेर लेखाएर छ होइन त कुमारजी भनेर कुमारजीले सोध्नुभयो।
ओ वाह।
एउटा त्यो घटना छ। अनि अर्को चाहिँ अब त्यतिखेर चाहिँ एकचोटि जस्तो कलेजमा विद्यार्थीहरू बस्दाखेरि ल आज कसले खुवाउने खाजा भन्छ, ल तैँले खुवाउने भने तैँले खुवाउने भने होइन आज तैँले खुवाउने भने ए मैले खुवाउनु पर्ने, ल भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते मै खुवाउँला भयो भन्ने कुरा पनि भएको छ, सुनेको छु।
एकदम त यो त डेली टकमा हुन्छ नि, एकदमै युज हुने टर्म हो थियो कि एकताका।
त्यो पनि भएको थियो। अनि अर्को चाहिँ तपाईँको एकजना कता त्यो सरहरू एकजना चाहिँ मिटिङमा आएर छ सरको त्यो प्रिन्सिपलहरू को को मलाई सुनाउनु भएको थियो प्रिन्सिपलहरूले। अनि त्यही मध्येमा के भइसकेपछि के भएछ, ल यही भयो है त, ल हाम्रो डिसिसन। अनि के भन्छ ए तपाईँले भन्नुभयो, अनि मैले ए तपाईँले भन्नुभयो ल भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते भने उहाँलाई पेल्यो भनेर मिटिङ नै छोडेर जुरुक्क उठेर जानु पऱ्यो उहाँले।
Oh my God.
उहाँले चाहिँ अब त मेरो थेको बोल्नु भएको त्यो नहेरेको कारणले त्यस्तो भएको छ त्यो कुरो।
Yes, मजाकमा। एक्चुअल मिनिङ थाहा भएन कि मतलब यो टर्म कहाँ युज भइरहेछ भनेर।
त्यो छ त्यस्तो।
ओके, यति पपुलर थियो हुन्छ नि त्यो त स्टार्टिङमा त त्यो एउटा क्रेज बेग्लै थियो नि त होइन र?
होइन अहिले पनि छ त्यो, अहिले पनि भन्नुहुन्छ एकदम।
मतलब एकचोटि इस्टाब्लिस भइसकेपछि त त्यसले त तपाईँको करियरमा एउटा राम्रो उपनाम नै दियो भन्छु, के भन्छ त्यसलाई? अब जस्तो शङ्कर, यस, नयाँ आइडेन्टिटी हो, नयाँ आइडेन्टिटी दियो नि त।
होइन त्यसले एउटा मेरो परिचय नै दियो भनौँ न, उपनाम शङ्कर वरिष्ठ भन्ने त्यो नै गर्यो, त्यो भयो। अब त्यस कारणले अब मैले चाहिँ यो करिब भन्नु न तपाईँको पहिला पनि 130 भाग गरेर छोडेँ, पछि फेरि मैले 115 भाग गरेँ। अनि भएपछि अब यो एउटा ट्याग भइसक्यो। अब यसलाई पनि एउटा बिर्साएर अलिकति एउटा चाहिँ समाजको एउटा केही कथा भनौँ न त, एउटा कथा भनौँ।
नयाँ।
यो अहिले को सिरियल आयो के आयो यो आयो कसैसित यस्तो चल्दो रहेछ भनेर होइन, किनकि मेरो त 5 वर्ष अगाडि हो। मैले त 5 वर्ष होइन, मैले 67 कि 68 सालमा मैले शङ्का भन्ने एउटा सोसल सिरियल गरेको थिएँ।
ए ओके। अँ अँ।
जसमा किडनी सिडनी निकाल्ने के गर्ने कसो गर्ने, त्यसमा मेरो एउटा थेगो थियो, 20 20 हो मेरो नाम, म जसलाई माया गर्छु त्यो भन्ने थेगो थियो मेरो।
उहुँ। 20 अहँ। माया गर्छ त्यो मान्छे जान्छ।
बजारमा होइन, अब के एक्टिङ गरेर भनौँ कि त्यत्तिकै भनौँ,
एक्टिङ गरेर भन्नु न।
20 20 हो मेरो नाम, जसलाई म माया गर्छु त्यो भन्ने थेगो थियो बजारमा।
त्यो जान्छ। ए
थेगो भनेर त्यो चाहिँ 20 भनेर चाहिँ हिट थियो त्यो।
20 हो, नाइस।
अनि अहिले पछाडि चाहिँ एउटा त्यो गरौँ, अब एउटा यत्रो वर्ष भइसक्यो, अब यो वरिष्ठ त योभन्दा माथि त जाँदैन, अब यो त बिस्तारै बिस्तारै झर्न लागिसक्यो।
उहुँ, उहुँ। उहुँ, उहुँ।
भनेपछि अब आफ्नो आफ्नो परिचय केही गरौँ नि त भन्नको लागि मैले अब एउटा विधवाको सिन्दुर लिएर आएर एउटा समाजको एउटा चाहिँ दर्दनाक कथा, एउटा पीडा, जुन एउटा नारीले, एउटा चाहिँ विधवा नारीले भोगिरहेको पीडा र त्यहीभित्र एउटा चाहिँ सासूले या घर परिवारले उसलाई गर्ने व्यवहार, दुर्व्यवहार होइन, त्यसपछि समाजले छरछिमेकीले गर्ने व्यवहार पनि भनौँ र आफ्नो पनि एउटा परिचय बनाउँ भनेर अघि तपाईँले अघि मैले त्यो एउटा मेरो चाहिँ तपाईँलाई टिजर देखाएको थिएँ, तपाईँले चाहिँ पुजारीको रोल गरे हो भन्ने भन्नुहुन्थ्यो नि, मेरो चाहिँ धर्मप्रसादको रोल छ क्या।
मतलब केही नयाँ ल्याउनुपर्छ। उहुँ। पाटोलाई उहुँ, उहुँ। दुर्व्यवहार। उहुँ, उहुँ। कन्टिन्युटी पनि भयो। अँ, अँ। बाहुन बाजे हो जस्तो भयो कि त्यो एकदम टिका। ए ओके, एकदम धर्म मान्ने हो।
अब त्यो चाहिँ सिरियल हेर्छ थाहा हुन्छ।
धर्मप्रसाद भएर कुधर्मतिर लाग्ने चाहिँ होला कि?
धर्मप्रसाद भन्ने नाम छ, जस्तो नाम त्यस्तै काम छ।
अँ।
अब तपाईँले धर्म चाहिँ केलाई भन्नुहुन्छ त्यसमा भर पर्छ होइन।
कि अपोजिट छ? ओके।
तपाईँलाई अप्ठ्यारो परिरहेछ, मैले तपाईँलाई हेल्प गरेँ, तपाईँलाई रगत चाहिएको छ मैले रगत दिएँ, तपाईँलाई पैसा चाहिएको छ मैले पैसा दिएँ, तपाईँलाई चाहिँ अरू चिज के अन्य केही एउटा चाहिँ सहयोग चाहिएको छ मैले सहयोग गरेँ, एउटा चाहिँ दिनदुखीलाई चाहिँ मैले गएर चाहिँ खानासाना खुवाएँ होइन, लाउन नपाएको मान्छेलाई मैले कपडा दिएँ, त्यसलाई धर्म भन्नुहुन्छ कि गएर तपाईँ चाहिँ पूजा बिहान 12 बजीसम्म पूजापाठ गरेर घरमा घन्टी बजाएर ए मन्दिरमा गएर यताउति पुरा गरेर घरमा चाहिँ 12 बजे आइपुग्ने पुरा मन्दिर चार्नेलाई धर्म भन्नुहुन्छ।
उहुँ, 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 उहुँ।
त्यो चाहिँ आफ्नो उसमा हो। धर्म त दुवै धर्म हो, तर वास्तविक धर्म के हो भन्ने कुरो हो।
बुझाइमा, सोचमा।
अब त्यसलाई म अब धर्मप्रसाद हो, जस्तो नाम त्यस्तै काम छ त्यसमा।
उहुँ, उहुँ,
अब त्यो चाहिँ अब एक भाग आएपछि नै करिब करिब बुझिहालिन्छ, एकै भागमा प्रायः जसो सबै कथा खुल्ने गरी गरिदिएको छु मैले।
उहुँ। ओके, परिचयहरू।
अब कति अब त्यो गएपछि के रहेछ कसो रहेछ ऊ रहेछ भने धेरै जसो तपाईँको चाहिँ झन्डै 80% त्यो हाम्रो चाहिँ त्यो त्यसको चाहिँ कन्सेप्ट चाहिँ त्यहाँ एक भागमै खुल्छ।
कन्टिन्युटी हेर्नलाई सजिलो हुन्छ। उहुँ, ओके। त मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो, जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, भद्रगोलमा हुँदाखेरि चाहिँ बरिष्ठ चाहिँ एकदमै पिकमा पुगेको थियो नि त होइन, त्यो पपुलारिटी चाहिँ होइन। तर त्यही बिचमा पछि तपाईँ अलिकति लफडा भएर छोड्नु पनि भएको थियो नि त, मलाई ठ्याक्कै याद आयो कि।
होइन, लफडा भयो होइन त्यो, होइन होइन।
के भएको खासमा? तपाईँलाई चित्त बुझेन रे भन्ने न्युज आइरहेको थियो त।
अनि के भएको भने त्यसमा अलिकति हामी त्यतिखेर म स्टक खिचौँ स्टक राखौँ भनेर भन्थेँ, लेख्ने चाहिँ हाम्रो कुमारजी र अर्जुनजीले हो, जिग्री र पाँडेले।
उहुँ,
अनि त्यो चाहिँ जहिले पनि हाम्रो शुक्रबार सिरियल आउँथ्यो, सधैँभरि हामी चाहिँ बिहिबार सुटिङ गर्थ्यौँ होइन।
उहुँ,
अनि त्यसरी म त फिल्ममा नै आइसकेको थिएँ पहिला, मैले फिल्ममा पनि त्यति टाइम दिनु पाइनँ। अनि कहिलेकाहीँ ल मङ्गलबार सुटिङ गर्ने है भन्ने कुरा हुन्थ्यो, स्क्रिप्ट तयार नभएर फेरि बुधबार गर्ने भन्ने हुन्थ्यो, पछि फेरि बिहिबार गर्ने भन्ने हुन्थ्यो।
उहुँ, उहुँ।
भनेपछि करिब करिब फेरि एडिटमा जानु पऱ्यो भनेपछि करिब करिब हरेक हप्ता चाहिँ एकदम चाहिँ स्ट्यान्ड बाई टाइट भएर बस्नु पऱ्यो क्या त्यो एउटै कामको लागि।
लास्ट आवरमा काम हुने रहेछ। टाइट।
भनेपछि मेरो पनि अलिकति जिम्मेवारी थियो, बालबच्चाको बिहे गर्नु थियो, घरको आर्थिक अवस्था ऊ कमाउने म एकजना मात्रै, त्यो भइसकेपछि त्यहाँबाट इन्कम केही पनि थिएन त्यतिखेर। भद्रगोल त पहिला पनि आइसकेको कुराहरू हो होइन। अनि त्यो भएपछि ल भएन, अब म चाहिँ अलिकति मेरो ऊ भयो भनेर अनिखेर म चाहिँ अहिले गर्दिनँ। त्यसमा अझ विशेष गरी मैले छोड्नुको कारण चाहिँ मैले एउटा चाहिँ kidney trafficking, human trafficking, girls trafficking र ड्रग्स एब्युज सम्बन्धी होक्से भन्ने एउटा डकुमेन्ट्री टाइपको मुभी बनाएको थिएँ।
ए ओके।
अनि त्यो मुभी चाहिँ मैले चाहिँ विभिन्न चाहिँ त्यो जनचेतना फैलाउने हिसाबले चाहिँ मैले स्कुल कलेजलाई देखाउने हिसाबले बनाएको थिएँ होक्से। मैले 37वटा जिल्लामा देखाएँ, त्यहाँ जान पनि पाइनँ मैले त्यसले गर्दा।
उहुँ।
अनि त्यसकै लागि मैले छोडेको।
ए काममै बाधा भयो।
जुन चाहिँ मैले अब म यहाँ बोलिरहेको छु, यहाँ अब जसले हेर्नु भएको छ उहाँले चाहिँ त्यो मैले झुटो बोले भनेदेखि तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ 4 कक्षा पढेको विद्यार्थी पनि रुवाएको छ त्यो होक्से हेरेर, पिएचडी होल्डर सरहरू पनि रुनु भएको छ,
उहुँ, उहुँ, उहुँ,
लोग्ने मान्छे पनि रुनु भएको छ क्या त्यो होक्से हेरेर, एकदम सेन्टिमेन्ट किसिमको।
उहुँ, उहुँ।
मैले त्यो चाहिँ 72 सालमा भूकम्प आयो, मैले चाहिँ 71 सालमा सुटिङ गरेँ हो।
ए
अनि त्यो त्यत्तिकै भइरह्यो, भएपछि ल तपाईँहरू गर्नुहोस् म अहिले गर्दिनँ भनेर 130 भाग गरेपछि सल्लाहले मैले छोडेको। पछि फेरि त्यो झगडा भएर होइन, पछि फेरि म त्यहाँ भद्रगोलमा खेल्छु है भनेर मेरो छोरोले सिए पास गरेपछि मलाई भद्रगोलमा खेल्छु है, म भनेर चाहिँ मैले भने जिग्रीलाई पनि पाँडेलाई पनि।
अलिक धेरै टाइम कन्ज्युम भयो त्यहाँ भनेर। उहुँ, अहँ,
म भैरवामा थिएँ त्यतिखेर, त्यहाँ देखाइरहेको थिएँ मैले होक्से।
अहँ।
अनि ल भन्ने हो, म भैरवाबाट काठमाडौँ आउँदाखेरि त्यो भद्रगोल चाहिँ सकिगोनी भइसकेछ।
यहाँ ठ्याक्कै त्यो ट्रान्जिट।
अनि त्यसपछि मैले त्यो मैले वचन दिइसकेको छु खेल्छु भनेर, खेल्न त म भद्रगोलमा खेल्छु भने हो, तर वचन कसलाई दिएको?
अँ। ए ओके ओके।
जिग्री पाँडेलाई दिएको हो, होइन टिम एउटै हो, अब टाइटल फरक पऱ्यो।
टिम चाहिँ डिफ्रेन्ट परेपछि। अँ, मतलब बाँडिसकेपछि। अँ।
अनि त्यसपछि उहाँले सकिगोनी गर्ने भनेर ऊ भइसकेपछि अनिखेर मैले पहिलो चाहिँ जुन सुरुमा सकिगोनी जुन आयो त्यो सकिगोनीमा मैले कति 7 8 9 भाग जति चाहिँ मैले गरेको छु त्यसमा।
ए अँ। अँ, अँ।
पछि फेरि मैले भ्याइनँ, मेरो त्यही अब जाने देखाउन जान्थ्यो, अनि म गएँ।
उम्, उम्, उम्।
अहिले पनि हाम्रो सम्बन्ध राम्रो छ, त्यस्तो हो भने झगडा परेर लफडा परेर माराकाट गरेर बोलचाल नभएर उ गरेर फुटेको होइन।
आफ्नै काममा बिजी। उहुँ, उहुँ। तर त्यस्तो कुराहरूले अडियन्समा एउटा कस्तो मेसेज जाँदो रहेछ जस्तो लाग्यो भने, जस्तो अलिकति चल्यो भने अथवा हुन्छ नि अलिकति मान्छे हिट भयो भने चाहिँ ओहो म किन अरूसँग गर्ने त, म एक्लै गर्न सक्छु नि भन्ने त्यो अहमता चाहिँ आउँछ कि आर्टिस्टमा भन्ने हिसाबमा बुझ्नुहुन्छ कि जस्तो लाग्छ कि मलाई।
अब अरूलाई चाहिँ के आउँछ त्यो मलाई थाहा छैन। अब एउटा कुरा अलिकति यसलाई मैले विस्तारमा भन्न चाहेँ, जस्तो भन्नु तपाईँको कतिपय हाम्रो सेलिब्रेटीहरूको या चाहिँ अरू सामान्य मान्छेहरूको पनि एकदम लभ गरेर कति वर्षपछि बिहे गरेर एकले अर्कालाई बुझेर पनि कहीँ लगेर हत्या गरिदिएको घटनाहरू छ,
उहुँ, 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 उहुँ। हो।
डिभोर्स भएको
त कति छ कति छ।
पनि घटना छ होइन।
उहुँ,
एउटै आमाको लाम्टो चुस्ने भन्छ, एउटै आमाको दुध खाएर जन्मेका भाइहरू पनि माराकाट गरेर छुटेर बसेका घटनाहरू छन्।
अँ, उहुँ,
विभिन्न गरेर रेस्टुरेन्ट चलाएर बसेका, विभिन्न व्यवसाय गरेर बसिरहेका मान्छेहरू पनि विचार मिलुन्जेल आएर बसेर काम गरेपछि चाहिँ छोडेर गएको पनि छ।
उहुँ,
भन्छ यो त कलाकारिता लाइन हो होइन, कसैलाई रोल कम होला, कसैलाई के नहोला, कसैको आफ्नो पारिवारिक कुरा होला, कसैलाई म आफै गरौँ भन्ने किसिमको होला।
उम्, उम्, उम्,
त्यो भएको कारणले चाहिँ त्यो मेरो चाहिँ त्यो हिसाबले होइन। अरू अब फुटिरहनु भएको छ, जुटिरहनु भएको छ, धेरै जसो फुटि नै रहनु भएको छ, त्यसलाई नौलो कुरो नमान्दाखेरि हुन्छ।
उम्, उम्, उम्।
मैले अघि नै भनेँ नि, भनौँ न एउटा आमा छोरा छुट्टिन्छन्, बाउ छोरा छुट्टिन्छन्, त्योभन्दा नजिकको नाता त त्यो ग्रुपको नाता त होइन नि त, तैपनि छुट्टिरहेको हुन्छ जब मन मिल्दैन भन्ने नि।
त्यति डेप्थमा। उहुँ, उहुँ।
अब 10 वर्ष लभ गरेर एकले अर्कालाई बुझेर बिहे गरेको पनि पछि छुट्टिन्छ, के भन्ने त्यसलाई?
अँ।
यसलाई सामान्य प्रक्रिया लिनुपर्छ, यो मानवीय स्वभाव हो।
अप्स एन्ड डाउन्स आइरहन्छ, यस त्यो छ।
के गर्दा मलाई खुसी लाग्छ, के गर्दा तपाईँलाई खुसी लाग्छ, तपाईँले के सही देख्नुहुन्छ, अर्कोले के सही देख्छ, त्यो निर्णय गर्ने अधिकार सबैमा हुन्छ।
उम्, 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 उहुँ। ओके, लाइफमा नि जस्तो अगाडि बढ्नलाई अथवा केही गर्नको लागि एउटा मोटिभेसन फ्याक्टर हुन्छ भन्छ नि। हुन त हजुरले यति धेरै दुःख पाउनुभयो कि त्यो दुःखले नै धेरै चिज सिकायो होला, धेरै मोमेन्टमा चाहिँ मैले के गर्नुपर्छ भन्ने त्यो एउटा आँट आयो होला होइन।
ए
तर त्यो बाहेक पनि एकजना कोही मान्छे हुन्छ अरे कि दाइ, जसले चाहिँ तपाईँलाई पुस गरिरहन्छ, तिमी यो गर्न सक्छौ अथवा गर्नुपर्छ भनेर मोटिभेट गरिरहन्छ नि, त्यस्तो व्यक्तिहरू कोही भयो कि भएन लाइफमा?
मलाई त्यसमा चाहिँ अब मेरो फ्यामिलीमा त्यो हिसाबबाट मलाई मोटिभेट गर्नेमा चाहिँ मेरो दिदी हुनुहुन्थ्यो, मेरो ठुलो दिदी, उहाँले चाहिँ गर्नुहुन्थ्यो।
उहुँ, उहुँ। ए ओके।
उहाँले चाहिँ मलाई मोटिभेट गर्ने हो गर्नु पनि यसले उसो गर्नुपर्छ भन्छ, हल खोल हल खोल भन्नुहुन्छ।
सपोर्ट गर्ने
अहिले पैसा छैन, उहाँ ऊ भइरहेछ, होइन अहिले होइन, हल खोल्नुपर्छ, हल खोल्नु भन्नु त हेर्नु त त्यतिखेर हल खोले भए अहिले के हुने रहेछ त,
अहिले पनि? पहिला? अँ, अँ।
ल गर यताउति गर भनेर गर्ने, अलिकति अप्ठ्यारो पऱ्यो होला, अन्त अलिकति यसो फाइनेन्सियल पनि हेल्प गर्ने, अनि त्यसपछि माया पनि त्यतिकै गर्ने, गाली पनि त्यतिकै गर्ने, उस्तै पऱ्यो चड्कन पनि हाल्ने, अनि ल है भनेर एउटा चाहिँ मोटिभेसन गर्ने, एउटा इन्करेज गर्ने चाहिँ मेरो ठुलो दिदी हो।
फाइनेन्सियली पनि? उहुँ। अँ। उहुँ, उहुँ। भनेपछि ठुली दिदी भनेको त दाइ इक्वल्ली आमा समानै मानिन्छ नि होइन र?
एकदम एकदम।
त्यो जुन कमी थियो त्यो पनि परिपूर्ति गर्नुभयो जस्तो लाग्यो उहाँले, होइन?
होइन, त्यो आमाको परिपूर्ति चाहिँ उहाँबाट हो, तर मैले चाहिँ त्यो रूपमा भन्दा अलिक अर्कै अर्कै कुरा हेरेको छु। अहिले चाहिँ मेरो आमाको परिपूर्ति मेरो श्रीमतीले गरिरहनु भएको छ।
अँ, अहँ, भन्नु न किन?
किन भन्नु न, हिजो मलाई मेरो आमाले मेरो छोरालाई भोक लाग्यो कि प्यास लाग्यो कि भनेर मेरो आमाले हेर्नुहुन्थ्यो नि त मलाई।
उम्, उम्, उहुँ,
मेरो आमाले पकाउनुहुन्थ्यो, मेरो आमाले खुवाउनुहुन्थ्यो, मलाई भोक लाग्यो भने बाबु के खाने भन्नुहुन्थ्यो, मेरो लुगा धोइदिनुहुन्थ्यो, सब चिज गर्नुहुन्थ्यो। अन्त आजकल त वासिङ मेसिनले धुन्छ लुगा, तैपनि लहर वासिङ मेसिनमा त हाल्नु पऱ्यो नि त।
उहुँ। केयरको कुरा त हुन्छ।
हिजो त्यो काम आमाले गर्नुहुन्थ्यो भनेदेखि आमाको सेखोपछि मेरो श्रीमतीले त्यो काम गरिरहेछ भनेपछि मैले मेरो श्रीमतीलाई श्रीमती
प्लस आमा।
आमा दुवैको माया श्रीमतीबाट पाइरहेको छु।
उहुँ,
अब दिदी बहिनीहरू भनेको त्यो माया भनेको भेटिन्छ, ऊ हुन्छ, वर्षमा कतिचोटि भिन्छ, कति के हुन्छ, तर हामी सधैँ बसिरहने, दुःख पर्दा, अप्ठ्यारो पर्दा, सुख हुँदा गर्ने त जे भए पनि जसको पनि आफ्नै परिवार हो नि, त्यो हो।
त्यो हुन्छ नि त, एउटा गार्जियनसिप चाहिँ हो। हो, त्यो चाहिँ हो। त्यत्तिकै जीवनसाथी भनेर त्यो ट्याग पनि त दिइँदैन नि त, होइन र?
दिँदैन
लाइफ टाइम अप्स एन्ड डाउन्समा, खुसीमा, हरेक चिजमा सँगै हुने, साथ दिने, सपोर्ट गर्ने मान्छे भएर भनिएको त हो नि, होइन?
एकदम।
ओके, विधवाको सिन्दुर अब एकदमै छिटो टेलिकास्ट हुँदैछ, हिमालय टेलिभिजनमा आउँदो रहेछ, होइन?
हजुर हजुर हजुर, वरिष्ठ इन्टरटेनमेन्टमा हजुर।
र तपाईँको आफ्नै युट्युब च्यानलमा पनि आउँदो रहेछ, वरिष्ठ इन्टरटेनमेन्टमा। हजुर वरिष्ठ त नमस्ते।
अहिले त्यसमा चाहिँ हजुर वरिष्ठ हस्त नमस्ते भन्ने थेको चाहिँ आउँदैन।
बुझेँ मैले
वरिष्ठ इन्टरटेनमेन्टमा शुक्रबार 7:30 बजे आउँछ, चैत्र 30 गतेदेखि हरेक शुक्रबार 7:30 बजे भने 7 बजे हिमालय टिभीमा आउँछ प्रिमियममा।
देखि।
त्यसपछि सोमबार चाहिँ पुनः प्रसारण आउँछ 5:30 बजे।
ओके, र अडियन्सले हेरेर पक्कै पनि माया दिनुहुनेछ। यो सिरियलले दिन खोजेको मेसेज हुन्छ नि, सिकाउन खोजेको कुराहरूलाई चाहिँ पक्कै पनि पोजिटिभली लिनुहुनेछ भन्नेमा चाहिँ हामी आशाबद्ध हौँ न त, होइन दाइ?
हजुर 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 एकदमै हजुर।
Okay, thank you so much दाइ, कति कुराहरू लाइफको थाहा पाउन पाइयो। मैले त फर्स्ट टाइम थाहा पाएँ कति कुराहरू, होइन?
अहिले तपाईँले थाहा पाउनु भएन, तर मेरो यो कुरा चाहिँ धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ। कुनै पनि नौलो कुरो बोलेको छैन मैले, नयाँ कुरा केही छैन त।
किन त नयाँ कुरा बोल्नु पर्थ्यो नि त।
नयाँ कुरा भन्छ त बनाएर भन्ने कुरा हो, मलाई बनावटी कुरा आउँदैन।
ओके, नयाँ कुरा पनि हुन्छ नि त। ओके, बुहारी आइसकेपछि कस्तो भइरहेछ त
होइन, बुहारी आइसकेपछि त सबैभन्दा बढी त बुहारी आइसकेपछि एकदम त्यो घरमा रौनक आएको, खुसी भएको चाहिँ मेरो श्रीमतीलाई छ।
ससुराको अनुभव? तपाईँलाई चाहिँ छैन?
होइन, मलाई त छँदैछ, मैले त पहिल्यै छोरी भएर आयो उ गऱ्यो भन्ने म त हिँडिरहन्थेँ गर्थेँ, त्यो थियो। मलाई के अलि सबभन्दा बढी खुसी चाहिँ उसलाई किन छ भन्दाखेरि राज एउटा काममा हिँड्ने, मेरो जेठो छोरो आशिक आफ्नो काममा हिँड्ने, म आफ्नो काममा हिँड्ने, मेरो श्रीमती त एक्लै हो नि त घरमा, होइन?
घरमा
त्यसपछि हामी यताउति जाने, कता सुटिङमा जाने, के गर्ने त्यो गर्ने हुन्थ्यो। अब छोरी पनि अब भएपछि बिहे गरेर गइसकेपछि छोरी पनि अब त्यही नै भइगयो।
आफ्नै संसार
भनेपछि अब ऊ आइसकेपछि अनिखेर त्यहाँ पछि उसलाई कलाकार त मन नपर्ने। मैले टिकटक सिकटक पनि केही पनि बनाएको थिइनँ, कहिले पनि मनै पर्ने थिएन। कसैले यसो झुक्काएर बनाएको कुरो मेरो अकाउन्ट पनि थिएन त्यो टिकटकको।
के नचलाउ भन्नुहुन्थ्यो? ए ओके ओके,
अब त्यो आइसकेपछि सुनिसाले ल त्यो बनाऊ भन्दा टिकटक बनाउने यताउति गर्ने गरेर पुरा गरेर अनि त्यहाँबाट जुन देखिएको त्यही हिसाब ल यो बनाऊ भन्ने, यो गऱ्यो भन्ने, त्यो भएपछि उनलाई पनि एक किसिमको साथी जस्तो भयो नि त, खुसी पनि मिल्यो।
सब सिकाउनु भयो, भ्लग बनाउने, खुसी पनि मिल्यो नि त अर्कै संसारमा।
अनि त्यहाँबाट अलिकति अलिकति रुचि पनि आयो के, रुचि पनि आयो, रमाइलो हुँदो रहेछ, ऊ रहेछ भन्ने।
यस, रमाइलो हुँदो रहेछ यहाँ भन्ने लाग्यो।
अनि त्यसपछि अनिखेर त्यहाँबाट गइसकेपछि अनि त्यहाँबाट जब देखेँ नि त सुनिसाले भ्युज कति गएछ भने, ए अनि त्यहाँबाट ए सुनिसा सुनिसा यहाँ हेर त 17 लाख भ्युज पुगेछ त्यो युट्युबको त, त्यो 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 टिकटकको त त्यो हामीले उहाँ चाहिँ त्यो स्विमिङ गरेको त 17 लाख पुगेछ अँ भन्छ।
सासु बुहारीको चाहिँ एकदम दामी भन्दै सासु बुहारीको भ्लग।
अनिखेर कोही दिन यसो हेर किन त्यसमा पारे हेर्छु नि बाबा यो त भ्युजै गएको रहेछ, एउटा टाइम पास भयो नि त, खुसी भयो नि।
यस, हो,
खुसी त सबै छ, राज खुसी छ, म खुसी छु, श्रीमती खुसी छ, तर त्यसमा एकदम बाहर भन्छ नि त्यो चाहिँ श्रीमतीको लागि चाहिँ त्यो थपिएको छ सबै कुरा।
थपिएको छ त्यो चिजले फेरि तपाईँलाई पनि खुसी दिएको छ नि त, होइन र?
एकदम खुसी होइन, म त उनको खुसी नै मेरो खुसी हो नि। मैले भने के गर्दा उनी खुसी हुन्छन्, के गर्दाखेरि उनलाई चाहिँ आनन्द आउँछ, के गर्दाखेरि उनलाई दुःख हुँदैन भन्ने त्यो सधैँ सोचिरहेको हुन्छु, सधैँ गरिरहेको हुन्छु।
यस।
भनेपछि झन् उनी
तपाईँ एक्लो फिल त गर्नु भएको छैन नि बुहारी आइसकेपछि बुढी चाहिँ बुहारीसँगै मात्रै मिलिरहेछ भनेर के हो दाइ?
होइन, त्यो त होइन बिचरा ऊ उसित मैले त मिल तिमी ऊ भन्नुको लागि भोलि चाहिँ म होइन, त्यो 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 त छैन।
नै मतलब टाइम नै पाएन भन्ने चिज साइड त छैन नि।
त्यस्तो हुँदा म अब घरमा भयो भने त्यहाँ घरमा भइहाल्छु म, धेरै जसो काम बिना म बाहिर निस्किन्न। यता मेरो श्रीमती नै त्यहीँ हुन्छ, जे होस् उसले बोल्ने साथी जस्तो, छोरी उता भए पनि अर्कै छोरी जस्तो चाहिँ उसले पाएको छ, राम्रो ऊ गरेको छ, त्यो भएका सहिलो छ, त्यो त केही छैन।
रमाइलो गर्ने, सुख दुःख बाँड्ने, धेरै राम्रो भएको छ।
जे होस् परिवार आजसम्म राम्रो छ, आशा गरौँ बाँचुन्जेल राम्रो हुनेछ
जे होस् एउटा सोचेको जस्तै परिवार बनायो भन्नेमा खुसी हुनुहुन्छ, होइन?
एकदम। अहिले त्यो भगवान्को कृपा हो, हामीले चाहेर केही हुँदैन, गर्ने गराउने सबै भगवान् हो, पितृको आशीर्वाद भनौँ न।
त्यो पनि हो फेरि के भन्छ, यस भाग्यमा जति छ त्यति पाइन्छ भन्ने पनि हुन्छ नि त, होइन?
होइन त्यो पनि हो, तर भाग्य चाहिँ आफूले बनाउने हो। फेरि भाग्यमा छ भनेर ढोकामा दुध दुहेर अट्दैन भन्छन् नि, होइन?
नो नो नो, त्यो त हुँदैन। यस, हार्डवर्क त गर्नु पऱ्यो नि त।
त्यो छ नि। अब त्यो नेपोलियन बोनापार्टको चाहिँ तेरो भाग्यरेखै छैन भन्दा भाग्यरेखा कस्तो हुन्छ, यस्तो ठाडो हुन्छ भने चाहिँ कस्तो ठाडो हुन्छ भन्दा यस्तो भन्छ, चक्कु लिएर राइट ल भनेर गर्दै त्यत्रो नाम कमायो त पछि नेपोलियन बोनापार्टले, होइन? भनेपछि भाग्य भनेको एउटा त्यो एउटा भन्ने भनाइ हो। त्यो भाग्यले पनि एउटा चाहिँ त्यो एउटा काम त गर्छ, तर भाग्य बनाउने त आफूले हो नि।
आफूले पनि थाहा पाउनु पऱ्यो, होइन र?
त्यही त, म भाग्यमानी छु, मलाई ऊ छ भनेर मैले केही नगरिकन मोबाइल चलाएर आरामसित मैले बसेर अनिखेरि त्यहाँबाट कहीँबाट चाहिँ पैसा त बर्सिँदैन।
कसरी? नो नो, काम।
पैसा कमाउनु र जीवन चलाउनुको लागि त मैले त श्रम त गर्नै पर्यो। मैले जे जानेको छु, जे उ गरेको छु।
त्यो चाहिँ हो।
भाग्यमा आस्था राख्नुपर्छ, तर भाग्य बनाउने चाहिँ कर्मले हो, विचारले हो, सोचले हो जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै हो त्यो त। तर काम गर्दै जाँदाखेरि पनि कहिलेकाहीँ अलिकति लकले पनि साथ दिनुपर्छ भन्ने टर्म चाहिँ म बिलिभ गर्छु फेरि।
हो, त्यो त हुन्छ, त्यो त लकले त सब त्यहाँ त सबै काम गर्दै जाँदाखेरि कति अनलकी हुन्छ, के हुन्छ, कहिले दिन दशा खराब भएर हुन्छ, के भएर हुन्छ, तर पनि सधैँभरि त्यस्तो हुँदैन, सधैँभरि त्यस्तो हुँदैन नि त, होइन?
हो, एकदमै मेहनत गर्दाखेरि पनि नहुने हुन्छ नि। ओके, तपाईँको लाइफको स्टोरी, तपाईँको काम गर्ने नेचर हुन्छ नि, त्यो एउटा तपाईँले बोकेर हिँड्नुभएको त्यो आँट अठोट चाहिँ अलिक इन्सपायरिङ नै लाग्यो मलाई हुन्छ नि।
हस्, thank you.
दुःखमा पनि हार चाहिँ मान्नु हुँदैन रहेछ।
होइन, हार मान्यो भने त सकिसक्यो
बच्चा बेलामा मान्नुभयो नि त है, तर जब तपाईँ म्याच्योर हुनुभयो त्यो बेलामा त अह म केही गर्नुपर्छ भन्नेतिरै फोकस हुनुभयो नि त।
होइन। त्यतिखेर पनि मैले हार मानेर ऊ गरेको भए त, म हार मानेको भए त मेरो बाबुआमा चाहिँ हुनुहुन्छ भनेर किन भन्थेँ र? म त मलाई फेरि राख्दैन भनेर त्यहीँ हार मान्थेँ होला।
ए हो हो हो,
अनि मेरो चाहिँ जिउ डढाएको छ सबै ऊ भनेर मैले चाहिँ उ गर्दा भन्यो भने त मलाई विदेश लाँदैन, म हार्छु भनेर। म हार्नुदेखि डराउँदिनँ, जसले हार्छ उसैले जित्छ नि।
हरेक चिजसँग लड्न सक्ने क्षमता चाहिँ राख्न पर्यो।
हो, त्यो त उ गर्नुपर्छ, त्यही हो। तर अब मान्छेको हिजो सानो थियौँ, ऊ थियौँ, पछि जब मान्छे म्याच्योर्ड हुँदै जान्छ त्यसपछि चाहिँ ऊ सबै कुरा बुझ्दै जाने त हो नि।
बुझ्दै जाने हो नि। ओके दाइ, thank you so much. यो तपाईँको नयाँ सिरियलले एकदम सफलता पाओस्, अडियन्सको माया पाओस्, धेरै धेरै शुभकामना। लास्टमा अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हस्, एकदमै अब तपाईँलाई पनि यहाँसम्म बोलाएर मलाई यो विधवाको सिन्दुरको बारेमा र मेरो जीवनको बारेमा र मेरो परिवारको बारेमा अब यो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत राधिका कँडेल, हाम्रो दिपेन्द्र खनिया सर, भाइको नाम रविन्द्र भाइ, हाम्रो कलाकार भाइ होइन, रविन्द्र भाइ लगायत इन्टायर टिमको साथै दिपेन्द्र सरलाई पनि।
कणेल, रविन्द्र सरलाई फेरि पनि।
अघि तपाईँले अब उहाँको नाम भने चाहिँ मैले बोल्नै पर्छ, भाग्यले उ हुन्छ, भाग्यले चाहिँ उहाँ पहिला भाडामा बस्नु थियो, अहिले यहाँ चाहिँ भाग्यले आएर यो भाग्यले बनाइदिएको घर हो र एकदम आफूले चाहिँ उहाँले बनाउनु भएको नि, भाग्यले त बनायो होइन नि, काम गर्दै जानुभयो, भाग्यले साथ दियो।
ए ओके, हार्डवर्कले हो। यस
हो, त्यस्तै दर्शकहरूले पनि विधवाको सिन्दुर अहिले आइरहेका जति सिरियलहरू छन् त्योभन्दा राम्रो नभए तापनि नराम्रो चाहिँ छैन। हेर्नु हो भने हुनसक्छ सबैभन्दा राम्रो पनि लाग्न सक्छ।
यस,
एकदम तपाईँहरूले हेर्नुहोला, हामीलाई चाहिँ साथ सपोर्ट गर्नुहोला। मेरो वरिष्ठ इन्टरटेनमेन्ट च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर त्यो एउटा घन्टी हुन्छ नि ट्याङ्ग बजाउने, त्यो गरिदिनु हो भने तपाईँलाई नोटिफिकेसन आउँछ। र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ भद्रगोल के कस्तो लाग्छ, के अरे सरी भद्रगोल अब यो हुन्छ नि त एउटा, यो चाहिँ ह्याङ भएको कि भद्रगोल गर्दा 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 त्यही छुटाउनु खोजेको कि मैले यही छुटाउनु खोजेँ।
विधवाको सिन्दुर।
अनि कस्तो लाग्छ तपाईँलाई विधवाको सिन्दुर, त्यो चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। र एकदम तपाईँहरूको माया पायौँ भने हामी चाहिँ भोलि 10औँ वर्षसम्म नै विधवाको सिन्दुर चलाइरहनेछौँ। तपाईँहरूलाई मनोरञ्जनको साथमा सचेत गराउनेछौँ। समाजमा घटिरहेका विभिन्न घटनाहरू र समाजमा भएका विसङ्गति विकृतिहरूलाई तपाईँहरू सामु चाहिँ एउटा मनोरञ्जनात्मक किसिमबाट प्रस्तुत गर्नेछौँ।
प्रस्तुत गर्नुहोस्।
हस् हजुर, नमस्कार।
हजुर वरिष्ठ, हस्त नमस्ते।
हस् हजुर वरिष्ठ, हस् त नमस्ते।